Welcome सबैजनालाई हैन। अब केही भनिरहनु पर्दैन। अब यो चाहिँ मिलिनियर ब्लू प्रिन्ट भनेर अब यो कोर्सको नाम पनि हो र यो एक्ज्याक्ट ब्लू प्रिन्ट पनि हो है। फेरि अब यसले चाहिँ मिलिनियर मात्र होइन, तपाईँले राम्ररी गर्नुभयो भने अब हाम्रो लाइफ टाइममा नभयो भने हाम्रो छोराछोरीको लाइफ टाइममा चाहिँ यदि राइट वेमा गऱ्यो भने चाहिँ बिलिनियर पनि हुन सक्ने चान्सेस छ, त्यो चाहिँ म देखाउँछु होइन। र यो चाहिँ एक्ज्याक्ट तपाईँको स्टेप बाई स्टेप गाइड छ है आजको। यो जति हामी अब 1-1.5 घन्टा कति लाग्छ त्यो चाहिँ एक्ज्याक्ट गाइड छ तपाईँको जेनेरेसनल वेल्थ क्रिएट गर्नलाई। दिदी हेर्नु देखिरहेको छ है, एक्ज्याक्ट गाइड चाहिँ यसमा यताउता भन्ने केही पनि छैन होइन, गेस वर्कहरू केही पनि छैन। म अलिकता माथि गर्छु ल। अब ओभरभ्यूमा हेर्दाखेरि चाहिँ अब यो चाहिँ हामी के के कभर गर्छौँ भनेर मात्र टपिक चाहिँ फेरि आउँदैछ है। यसमा चाहिँ अब अभियसली सबैलाई अब हामी कमाउँछौँ, बेस्ट इन्भेस्टमेन्ट हामीलाई चाहिन्छ नै होइन। अब पैसा भनौँ न 5000 मन्थली इन्कम छ फ्यामिलीमा, 3500 खर्च हुन्छ भनेदेखि 1500 के गर्ने त भनेर सबैलाई लाग्छ होइन। अब त्यो काहीँ न काहीँ त जानु पर्यो होइन। अब त्यो चाहिँ कहाँ जाने भनेर बेस्ट इन्भेस्टमेन्ट त्यो थाहा पाउनेछौँ। अब यो चाहिँ तपाईँको ब्लु प्रिन्ट किन हो भनेदेखि अब you never lose money यदि बुझ्नुभयो भने होइन। योभन्दा पहिला जति तपाईँले पैसा लुज गर्नुभयो that will be a history अबदेखि चाहिँ होइन। अबदेखि चाहिँ पैसा लुज गर्नुहुन्न। अब त्यो भन्दा मैले लेखेर त दिन्न, तर अलमोस्ट यो चाहिँ तपाईँले बुझ्नुभयो भने चाहिँ तपाईँले पैसा लुज गर्नुहुन्न, प्लस गेन गर्नु त छँदैछ होइन। अब यसमा धनीहरू सधैँ धनी पनि भइरहेको हुन्छ होइन। अब हेर्नुभयो भने जोसँग भनौँ न एउटा गाडी दुईटा गाडी होइन कि घरहरू अथवा तपाईँको सम्पत्तिहरू जोडेको जोडै हुन्छन् होइन। भनेको एउटा हामी ग्राफ पनि हेर्नेछौँ, हामी चाहिँ कहाँ पर्छौँ र धनीहरू चाहिँ कहाँ पर्ने रहेछ भनेर म त्यो देखाउँछु पनि। र हाम्रो एम भनेको चाहिँ टप 20%मा पर्ने हो। अब अहिले हेर्नु भने हामी कुन पर्सेन्टमा पर्छौँ भनेर पनि हेर्छौँ। अब जति धनी भयो भने पनि, जति गफ दियो भने पनि हाम्रो रियल वेल्थ चाहिँ कति छ भनेर अब आफैले क्यालकुलेट गर्न सक्छौँ। तर हामी चाहिँ यो बटम 80मा पर्छौँ जस्तो लाग्छ मलाई अहिले मोस्ट अफ the मान्छेहरू हामी होइन। यो टप 20मा कसरी पर्ने भनेर पनि म देखाउँछु। अब अर्को भनेको मिडल क्लास माइन्डसेट होइन। अब मिडल क्लास माइन्डसेट भनेको चाहिँ हामीलाई चाहिँ एउटा घर र दुईवटा गाडी भएपछि पुग्छ। तर मोस्टली चाहिँ यसमा चाहिँ तपाईँले त्योभन्दा बाहिर हामी कसरी निक्लिने होइन, वेल्थ कसरी बिल्ड गर्ने भनेर हेर्छौँ। अब यो इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ अब तपाईँले स्ट्रेस लिनु पर्दैन होइन, अब ब्लड प्रेसर नापिरहनु पर्दैन होइन, किनभने अब इन्भेस्टमेन्ट लुज गरेपछि ब्लड प्रेसर हाई हुन्छ भन्नु पर्दैन मैले, राति निद्रा लाग्दैन, स्ट्रेस हुनु पर्दैन, ब्लड प्रेसर हाई पनि तपाईँले गइरहनु पर्दैन यसमा। प्लस अब घर चाहिँ राम्रो इन्भेस्टमेन्ट हो कि होइन, टाइम भयो भनेर यदि सबैजनाको एग्री भयो भने चाहिँ घर चाहिँ राम्रो इन्भेस्टमेन्ट हो कि होइन भनेर पनि हामी मसँग डकुमेन्ट चाहिँ छ, टाइम भयो भने म यो पनि देखाउँछु नम्बर 7 है त। सो विदाउट डिले हामी मुभ हौँ है त। यो युएसको डेटा हो होइन। वेल्थ चाहिँ कसरी कम्पोजिसन भएको छ त युएसमा होइन। अब कति पैसा कमाउने त, कहाँ एउटा टार्गेट त हुनु पर्यो नि होइन। अब टार्गेटै छैन भनेदेखि के गर्ने त, के काहीँ पनि पुगिँदैन। टार्गेट लिएर हिँड्यो भने काहीँ पुगिन्छ होइन, कम्पास लिएर हिँड्नु भने अथवा जिपिएस लिएर हिँड्नुभयो भने। अब अमेरिका जाने भने यहाँ ड्राइभ गर्नुभयो, डेस्टिनेसन छैन, पुग्नुहुन्छ तपाईँ न्यू फाउन्डल्यान्ड होइन। त्योभन्दा राम्रो बरु कुन ठाउँमा पुग्ने हो त्यो ठाउँमा पुगेको राम्रो। अब हाम्रो एम भनेको चाहिँ मैले अघि भने तपाईँलाई टप 20मा पर्ने हो होइन। हाम्रो एम भनेको चाहिँ टप 20मा, हाम्रो एम भनेको टप 20मा पर्ने हो। टप 20मा चाहिँ वेल्थ चाहिँ कति चाहिने रहेछ भनेर पहिला बुझौँ होइन त। त्योभन्दा पहिला चाहिँ मिडल क्लास, हामी जुन मिडल क्लासमा छौँ त्यसको बुझौँ। र यो टप बिलो 20% भनेको चाहिँ यो फुड ब्याङ्कहरूमा अलमोस्ट अब नेक्स्ट टु होमलेस हुन बाँकी छ यो मान्छेहरू चाहिँ होइन। अब सोसाइटीमा हेर्नु, यो अमेरिकाको डेटा हो, क्यानाडा खासै फरक छैन यो डेभलप कन्ट्रीहरू। यिनीहरू चाहिँ अब एक स्टेप ए वान ब्याड मुभ, अब यो ब्याक टु the रोडमा आइपुग्छ यो लोवर 20%। यो कसैले बाल पनि दिँदैन यो ग्रुपको मान्छेहरूलाई, यो अलमोस्ट होमलेस हुन बाँकी छ यो ब्रोक मान्छेहरू। अब नेपालीहरू चाहिँ हामी कहाँ पर्छौँ भनेदेखि हामी यहाँ पर्छौँ होइन। अब कसैले भन्ला होइन म यहाँ पर्दिनँ भनेर। अब हेर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि हाउस होल्ड इन्कम, तपाईँको यो इन्कम भन्न खोजेको तपाईँको एसेट्स भन्न खोजेको होइन। तपाईँले अब 500,000को घर किन्नु भएको छ, तपाईँ यहाँ पर्नुहुन्न। अब जति गफ दियो भने पनि तपाईँले 500,000मा 100,000 डाउन पेमेन्ट गर्नु भने तपाईँ 500,000को जम्मा 1/5मा मात्र आइपुग्नुभयो होइन। तर तपाईँसँग अरू एसेट्स इन्भेस्टमेन्ट 500K को एसेट्स छ भनेदेखि डेट बाहेक होइन, ऋण बाहेक छ भनेदेखि बल्ल तपाईँ मिडल क्लासमा पर्नुहुन्छ भनेको 0 प्लस हुने बित्तिकै मिडल क्लासमा परिन्छ। तर मैले के भन्न खोजेको भनेदेखि 500K को चाहिँ एसेट्स हुनु पर्यो होइन, योभन्दा माथि पुग्नलाई 500 प्लस। अब घर हुने बित्तिकै हामी चाहिँ म योमा पर्छु भन्न पाइएन।
अब यो चाहिँ अप्पर इन्कम भनेको अप्पर क्लास भन्छ, यो चाहिँ टप 20% मैले भने, तर यो 1% बाहेकको हो यो चाहिँ होइन। 1% जस्तै युएसमा भन्छ नि टप 1%, टप 1% भनेर, अब पढ्न सजिलो छैन होइन, अब जति भने भने पनि त्यति इजी चाहिँ छैन। तर यो 19% जुन छ, यो 20 देखि यो 99% सम्म यिनीहरूको चाहिँ नेट एसेट चाहिँ तपाईँको यो 500 भन्दा माथि गएपछि 10 मिलियन बिचमा तपाईँको नेट एसेट्स भयो भने घर जोडेर होइन, 500,000 घरमा 100,000 तपाईँले एसेट्स भयो, 400,000 को ऋण बोक्नु भएको छ भनेदेखि तपाईँ योमा पर्नुहुन्न, तपाईँ यहीँ पर्नुहुन्छ होइन। यसमा चाहिँ नेट एसेट्स हुनु पर्यो अथवा तपाईँको इन्भेस्टमेन्ट हुनु पर्यो अथवा अरू अरू रियल इस्टेटहरू हुनु पर्यो। अब रियल इस्टेटहरू कसरी किन्ने भनेर पनि टाइम भयो भने भन्छु भनेको छु मैले। र यो चाहिँ सबभन्दा पीडित मान्छे हो कि, जस्तै अब हामी भनौँ न, र नेताहरूले भन्ने भनेको मिडल क्लास मिडल क्लास भन्छ, यो मान्छेहरूलाई कसैले बालै दिँदैन, किनभनेदेखि उनीहरू आफै सस्टेनिङ छ कि उनीहरूले सबै कुरा बुझेको छ होइन। अब यसमा चाहिँ किन मिडल क्लास भन्छ भनेदेखि यो मान्छेहरू सधैँ स्ट्रगलिङ छ कि यो ऱ्याट रेसमा हाम्रो, यो भएर चाहिँ पनि नेताहरू अब जो नेताले पनि अब भन्ने भनेको मिडल क्लास मिडल क्लास भन्दा किन भनेदेखि यो एकदम साइकलबाट निस्किनै गाह्रो छ, अनलेस तपाईँले अब आज भनेको कुरा बुझ्नुहुन्न। यो बुझिसकेपछि चाहिँ यहाँबाट निस्किन एकदमै सजिलो छ। अब योमा चाहिँ अब म भन्न सक्दिनँ सबैजना अब अल्ट्रा रिचमा पर्नुहुन्छ भनेर, यसमा एजमा पनि डिपेन्ड हुन्छ। तर हाम्रो छोराछोरी चाहिँ तपाईँले राइट कुरा आज जुन सिकेको कुरा छोराछोरीहरूलाई गरिदिनु भयो भने छोराछोरीहरू तपाईँको इजिली 10 मिलियन प्लसमा पर्न सक्छ भनेको 1%मा। तर हामी पनि यसमा चाहिँ पर्न सक्छौँ आजको यो सबै कुराहरू हेरेर है त। अब यहाँ दुईटा कुरा छ, अब यो त्यही ग्राफ हो, अहिलेकै ग्राफ हो होइन। अब यसमा चाहिँ के छ भनेदेखि अब यो इन्भेस्टमेन्टको हिसाबले भनेको, मैले वेल्थको हिसाबले भनेको होइन। अब यो तपाईँले हामीले जुन मैले भने 5,000 अब इक्जाम्पलको लागि हामी मन्थली इन्कम घरमा ल्याउँछौँ, 3500 चाहिँ हाम्रो खर्च हुन्छ, 1500 जोगाउँछ, 1500 कसै न कसैले केही न केही गर्न खोजेको हुन्छ, जति नै जे होइन भने पनि होइन, केही न केही गर्न खोज्छौँ हामी। त्यो सेभिङ जुन छ सबै त उडाउँदैनौँ हामी होइन, केही न केही बचाउन खोज्छौँ। त्यो बचाएको पैसा राम्रो हामीलाई ल्याउनै पर्ने हुन्छ, किनभनेदेखि अब वेल्थ त ग्रो गर्नु पर्यो नि होइन, अब सिध्याएर त भएन। त्यो गर्दाखेरि चाहिँ यसमै परिरहन्छ, किनभनेदेखि हामीले ब्याड इन्भेस्टमेन्ट गरेको हुन्छ। मोस्टली हामीले गर्ने भनेको कि घर किन्छ कि रियल इस्टेट किन्छ, अरू त खासै छैन होइन। अब हामीले इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ अब घरको कुरा हामी यहाँ गरिरहेको छैनौँ अहिले। अब इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ यसमा के हुन्छ भनेदेखि जति गऱ्यो भने पनि हातमा केही बाँकी भएको हुँदैन होइन। अब 20,000 इन्भेस्टमेन्ट गर्यो, 22,000 भएको हुन्छ, doesn't make sense, have not होइन, खासै छैन। स्ट्रेस र एङ्जाइटी छ, मैले अघि भने यो हामी इन्भेस्टमेन्टको बारेमा कुरा गर्दैछौँ, जुन बाँकी भएको पैसाहरू त्यो इन्भेस्टमेन्ट गर्दाखेरि स्ट्रेस र एङ्जाइटी त्यतिकै धेरै छ हामीसँग होइन, बुझेकै छैन राम्ररी कुरा, जे पाए त्यही इन्भेस्टमेन्ट गर्न खोज्यो, एङ्जाइटी भइरहेको हुन्छ, निन्द्रा लाग्दैन। अब पैसा लुज गरेपछि कसलाई नै निन्द्रा लाग्छ र होइन, निन्द्रा लाग्दैन। गेस वर्क हामीले गर्ने भनेको गेस वर्क हो होइन, उसले त्यो भन्छ ओ त्यहीँ दौड्यो, उसले त्यो भन्छ ओ त्यहीँ दौड्यो, म छुट्छु भन्यो, फिलिङ अफ मिसिङ आउट होइन, फोमो पनि लेख्नुपर्ने थियो यसमा, मैले लेखिनँ, फिलिङ अफ मिसिङ आउट भन्छ होइन, फोमो। अब प्रिटेन्डिङ के भनेदेखि ओइ त्यहाँ इन्भेस्टमेन्ट गर्यो म जतिको राम्रो कोही छैन भन्छ होइन, अनि पैसा बनाइस् त भन्यो भने कसैले लुज गरेको हुँदैन, अब जे सबैले बनाएको भन्छ होइन। अब रियल डेटा चाहिँ उसको अकाउन्टमा गएर चाहिँ हेरेर मात्र थाहा हुन्छ अथवा त्यो मान्छेलाई मात्र थाहा हुन्छ, मान्छेहरूले मोस्ट अफ the मान्छेले गफ दिइरहेको हुन्छ। तर मलाई आज दिनको, आज नभन्नु, दिनको मलाई 3-4वटा कल आउँछ, मान्छेहरूले मैले 50,000देखि 150,000सम्म लुज गरेका छन् युएसमा होइन मान्छेहरूले पैसा। अब पैसा कमाउँछन् पनि तर लुज गर्ने यही इन्भेस्टमेन्टबाटै हो मान्छेहरूले, त्यो सबै यही क्याटेगोरीमा पर्छ। प्लानिङ केही पनि छैन भनिरहनु परेन। मोस्ट अफ the मान्छेहरूले इन्भेस्टमेन्ट गर्ने भनेको साथीभाइहरूले गर्ने। अब साथीभाइ गरेपछि अलिकता जेलेसी पनि हुन्छ, साले यसले गर्यो म त छुट्ने भएँ अब होइन, टेन्सन भइगयो, जम्प गर्नु परिगयो, तैँले के गरिस् त्योभन्दा पहिल्यै बरु इन्भेस्टमेन्ट गर्यो होइन, साथीभाइको सुन्यो, नभए चाहिँ न्युजहरू एक्स भन्छ अहिले, ट्विटरबाट तपाईँको न्युजहरू लियो र इन्भेस्टमेन्ट गर्यो। अब यो म्यानुअल वर्क छ, म्यानुअल वर्क भनेको तपाईँले 10वटा कुरा एनालाइसिस गर्यो, मोस्ट अफ the मान्छेहरूले गर्दा पनि गर्दैनन्, कम्प्लिट म्यानुअल वर्क छ। Not so proud भनेको अब आज तपाईँले 20,000 इन्भेस्टमेन्ट गर्नुभयो, तपाईँको चाहिँ 15,000 भयो भने तपाईँ घरमा कसरी जानुहुन्छ होइन। जति भयो भने हाम्रो बुढाबुढी छौँ, बुढीलाई भन्न मन लाग्दैन अभियसली होइन, किनभने पैसा लुज गरेको छ आफ्नो डिसिजनले, बुढीलाई भन्ने कुरा भएन। अब त्यो त प्राउड मुभमेन्ट होइन होइन, बच्चाहरूलाई पनि तपाईँले गएर भन्न सक्नुहुन्न मैले आज 5,000 लुज गरेँ भनेर होइन, के मुख गरेर भन्नु, के गरिस् भनेर भन्छन्। त्यो not so proud moment हो होइन त्यो भनेको। अब यसमा तपाईँले 20,000मा, अब इक्जाम्पल त 20,000 हो, 100,000 पनि लुज गर्न सक्नुहुन्छ, चान्सेस अफ लुजिङ अल, किनभने तपाईँले बुझ्नु भएकै छैन राम्ररी। अब यो चाहिँ टेस्ट स्ट्राटेजी भनेको अब गेस वर्क त भने होइन, यताउता गऱ्यो एउटा न एउटा केही भइहाल्छ कि भनेर, त्यो सब हामी यो गर्दैछौँ हामी अहिले होइन। तर आजदेखि चाहिँ होइन, यो राम्ररी बुझिसकेपछि तपाईँले चाहिँ वेल्थ बिल्डिङ मेसिन हेर्छौँ, फर्नेस होइन। फर्नेसमा के हुन्छ, तपाईँले केही गर्नु पर्दैन, आगो बलिरहन्छ भनेको पैसा जेनेरेट भइरहन्छ होइन, without a issue. Wealth building machine हो। यहाँ have not भनेको केही पनि छैन हातमा, जति गफ दियो भने पनि, तर यहाँ चाहिँ छ, तपाईँसँग पैसा छ होइन, रियल वेल्थ छ तपाईँसँग। यो जिरो स्ट्रेस, तपाईँसँग स्ट्रेस छैन अनलेस तपाईँले यो कुरा बुझिसकेपछि। बुझ्नु भएन भने त फेरि स्ट्रेसै हुन्छ, बुझ्नु भएपछि त्यो पछि राति निद्रा पनि आनन्दले लाग्छ, पैसा बढिरहेछ भनेपछि तपाईँलाई आनन्द पनि हुन्छ मनमा। अब मैले भने यो जेनेरेसन वेल्थ क्रिएट गर्ने फर्मुला हो भनेर, यसमा guess work out of the equation, guess work भन्ने छैन यसमा होइन, गेस वर्क भन्ने नै छैन, जिरो गेस वर्क। तपाईँ ठ्याक्कै बुझ्नुहुन्छ, पैसा इन्भेस्ट गर्नुहुन्छ, पैसा आनन्दले बढ्छ, तपाईँले गर्ने भनेको बिस्तारै इन्भेस्टमेन्ट गर्दै जाने हो होइन। अटो पाइलट तपाईँले खासै अब यो म्यानुअलको अपोजिट भनेको अटो पाइलट भयो। अब प्राउड मोमेन्ट भनेको अब आज 20,000 इन्भेस्टमेन्ट गर्नुभयो इक्जाम्पलको लागि, अथवा 50,000 गर्नुभयो, नेक्स्ट इयर त्यो पैसा 75,000 भयो अथवा 60,000 भयो, घरमा गएर त एटलिस्ट गफ दिन सकिन्छ नि त होइन। 50,000 गरेको 60,000 भयो, 100,000 गरेको 130,000 भयो भनेर होइन, प्राउड मोमेन्ट। म महिला गएर भनिरहेको हुन्छ आजकल होइन, हाम्रो यति पैसा बढ्यो है भनेर, किनभनेदेखि मैले यो कुरा बुझेको छु होइन, प्राउड मोमेन्ट। अब मलाई मतलब छैन, तर मलाई चाहिँ अब एकाउन्ट देखाइरहनु जरुरी छैन, उसलाई आफ्नै अकाउन्ट मतलब छैन, तर मलाई त सबै कुरा मतलब छ होइन, बच्चाहरूको के भयो, मेरो के भयो, उसको के भयो भनेर म गएर एभ्री टाइम बढ्ने बित्तिकै गएर सुनाउँछु। स्पेसली ट्रम्पले जितेपछि पनि बढिरहेको हुन्छ होइन, अलमोस्ट ग्यारेन्टेड। अब ग्यारेन्टेड भन्न चाहन्न म होइन, ग्यारेन्टेड भन्न चाहन्न, किनभने स्टक मार्केट रिस्की हो, कसैले पनि अब नेपालमा तपाईँको सेभिङ्स अकाउन्टमा राखेको पैसा ग्यारेन्टेड हुन्छ, यहाँ पनि तपाईँको एफडिआइसी भन्छ युएसमा, 250,000सम्म चाहिँ तपाईँको सेभिङ्स ग्यारेन्टेड हुन्छ। इन्भेस्टमेन्टको तपाईँले क्रिप्टोमा हाल्नुभयो 200,000 जिरोमा भयो, तपाईँलाई आएर कसैले केही पनि दिँदैन। त्यस्तै स्टक्स पनि त्यस्तै हो, तपाईँले यदि लुज गर्नुभयो भने होइन। तर हामी यो लुज गर्दैनौँ, मैले अलमोस्ट त्यो भएर भनेको, म प्रमिस गर्न चाहन्न ग्यारेन्टेड भनेर होइन। यो अल इन स्ट्राटेजी हो। अल इन भनेको के हो भनेदेखि अब जस्तै तपाईँले 100,000 छ, तपाईँले 100,000 नै इन्भेस्ट गरे पनि फरक पर्दैन, चाहे तपाईँले 200,000 छ भने पनि इन्भेस्ट फरक पर्दैन। वारेन बफेटको कति छ पैसा, 140 बिलियन छ, घर छ, गाडी छ, त्योभन्दा धेरै उसको सबै अलिकति जग्गाहरू पनि भन्नाले ल्यान्डहरू होला, फार्म ल्यान्ड, तर मोस्ट अफ the उसको केमा छ भने स्टक छ। उसले बुझेको छ नि, उसले नबुझेको भए उसले सबै बेचेर खेत किन्थ्यो होला कि होइन। अल इन स्ट्राटेजी भनेको तपाईँको घर र तपाईँले गाडी किनिसकेपछि तपाईँले सबै पैसा इन्भेस्टमेन्ट गर्दा पनि फरक पर्दैन। तपाईँले सुन किन्ने अथवा तपाईँ चाँदी किन्ने, म लुकाएर राख्छु मेरो बेडभित्र मेरो पैसा डुब्छ, म डुब्ने भयो भनेर तपाईँले सोचिरहनु पर्दैन। It's all in strategy है, एकदम भयभरको पैसा। अब मेरो केसमा हेर्नु भने हाम्रो घर छ, हामीले घर बेच्यो होइन, अब one of the best decision जस्तो लाग्छ मलाई, पुरानो घर जुन बेच्यो मैले सबै पैसा स्टक्समा हालेको छ, किनभने मैले बुझेँ। यदि मैले नबुझेको भए मैले कि नेपाल पठाउँथेँ, कि म यता क्रिप्टो किन्थेँ, कि म अर्को एउटा घर किन्न खोज्थेँ। तर यो कुरा बुझिसकेपछि it's all in. तपाईँले जति पैसा बाँकी छ, तपाईँले मिलियन डलरै तपाईँले यहाँ डम्प गर्नुभयो भने पनि त्यो फरक पर्दैन है त। अब योबाट मुभ अन हो। अब मेन चाहिँ हामी के कभर गर्छौँ भनेर मेन सेसन आयो है हाम्रो। अब चाहिँ अघि चाहिँ भनौँ न एउटा माइन्डसेट जस्तो थियो बुझ्नुपर्ने। अब मिस्टेक्स के गर्छौँ हामी, steps to build wealth, how to invest, best investment स्ट्राटेजीहरू, अब यो सबै कभर भइहाल्छ, म धेरै टाइम लिन चाहन्न। अब वेयर रिच पिपल इन्भेस्ट, यो धनीहरूले कहाँ पैसा इन्भेस्ट गर्छ, कहिले पैसा लुज नगर्ने, कसरी इन्भेस्ट गर्ने र $1 मिलियन ब्लु प्रिन्ट पनि हामी हेर्छौँ। अब टार्गेट चाहिँ 1 मिलियन लिउँ न अहिले होइन, अब एकैचोटि 10 मिलियन पनि नल्याऊ, 500K पनि खासै धेरै होइन, त्यही भएर $1 मिलियन चाहिँ हामी एउटा टार्गेट लिएर हिँडौँ है त यहाँ है त। अब यति भइसकेपछि मुभ अन होइन। मिस्टेक्स we make भनेको चाहिँ अलिकति अघि पनि भने मैले, listening to the noises one of the biggest mistakes हो कि। नोइजेज भनेको साथीभाइहरू सुन्ने, न्युजहरू सुन्ने अथवा जे पाए त्यही कुराहरू गर्ने नै नोइज हो। तपाईँ नोइज र सिग्नल छुट्याउन सक्नु पर्यो नि होइन, किनभने कुनै राम्रो काम गर्नु छ भनेदेखि थाहा पाउनु पर्यो कुन नोइज हो कुन सिग्नल हो भनेर। यदि सिग्नल थाहा पाउनु भयो भने नोइजलाई किन वास्ता गर्ने, तर हामी मोस्ट अफ the time के गरिरहेको हुन्छ भनेदेखि नोइजको पछि लगाइरहेको हुन्छ। अब 100 जना मान्छे छ, 100 जना नै त्यसकै पछाडि लगाइरहेको हुन्छ होइन, तर थाहा छैन त्यो राइट छ कि छैन भनेर। अब स्टक्स पिकिङ र ट्रेडिङ गर्नु के हो नराम्रो भनेर हेर्छौँ। अब not listening to the experts भनेको अब यसमा चाहिँ म एक्सपर्ट भन्न खोजेको होइन, तर मैले बेसिक कुराहरू चाहिँ बुझेको छु होइन। यसको चाहिँ हामी डेटा हेर्छौँ होइन, यतिकै गफ दिन नि मिल्दैन। इन्डिभिजुअल स्टक्सहरूको रिटर्न के छ भनेर म देखाउँछु स्टक्स पिकिङ गर्दाखेरि। अब not listening to the experts भनेको अब जुन अब सिक्नुपर्ने कुराहरू जो मान्छेहरूले हामी जहाँ जान खोजेको छ, जो मान्छेहरू पुगिसकेको छ तिनीहरूको कुरा सुन्नु एकदमै राम्रो हुन्छ होइन। म पनि अन the way छु जस्तो लाग्छ, त्यो भएर पनि मैले अब गफै दिने भनेदेखि यो किताब पनि त्यही भएर नि लेखेको होइन। त्यतिकै किताब लेख्न पनि डरै हुन्छ, किनभने जो मान्छेले बुझेको छ जे पाए त्यही गफ हान्छस् भनेर भन्छ। म अन the way छु होइन, अब छु भनेर भन्न मिल्दैन, त्यो भएर we should listen to the experts है त। यो ट्रेडिङ र स्टक्स पिकिङ जुन इन्डिभिजुअल स्टक्स पिक गर्छ नि मान्छेहरूले होइन, अब आज किने पर्सि बेच्ने, आज किने 3 महिनापछि बेच्ने, यिनीहरूको डेटा हेरौँ होइन। किनभनेदेखि अब हो भनेर त मैले पनि भनिदिनु सक्छ, जसले पनि भन्न सक्छ, तर डेटाले चाहिँ के भन्छ। अब यो किन्ने र बेच्ने भनेको चाहिँ तपाईँले मार्केट टाइमिङ गर्न खोज्नु भएको हो कि इन्भेस्टमेन्टमा होइन। किनभनेदेखि आज बेच्ने पर्सि किन्ने भनेको त्यो बिचमा सर्टेन पैसा स्क्विज गर्न खोजेको हो मान्छेहरूले। मार्केट टाइमिङ गर्दाखेरि चाहिँ यसको यहाँ अलिकति ऊ भएर मैले यहाँ ल्यापटपमा खोलेको छु होइन। मार्केट टाइमिङ गर्दाखेरि चाहिँ यो इन्भेस्टेड अल डेज भनेर भनेको छ होइन। यो डेटा चाहिँ के हो भनेदेखि 2003देखि 2022सम्मको डेटा हो। यहाँ अलिकति यो ऊ देखाएको छ होइन, तर बुझ्नुहुन्छ होला। 2003देखि 2022सम्मको भनेको अलमोस्ट 20 इयर्सको पिरियडको डेटा स्टडी गरेको छ है। स्टडी कसले गरेको भनेर यहाँ लेखेको छ। यदि तपाईँले 2003मा होइन युएसको स्टक्समा होइन तपाईँले जम्मा $10,000 इन्भेस्ट गरेको भए होइन, र तपाईँले एकचोटि इन्भेस्ट गरेर छोडिदिएको भए फर्गेट अबाउट एनिथिङ होइन, 9/11 त्योभन्दा पहिला भयो, त्यसपछि धेरैवटा क्रासेस भयो, 2008मा क्रासेस भयो, बिन लादेन भयो, ब्ला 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 भयो होइन, तपाईँको कोभिड भयो, तपाईँ चुप्प लागेर बसेको भए तपाईँको $10,000 पैसा यो 20 इयर पिरियडमा तपाईँको 6 टाइम्स भन्दा पनि बढी बढ्ने रहेछ, भनेको 600% भन्दा पनि बढी बढ्ने रहेछ तपाईँले राइट ठाउँमा इन्भेस्टमेन्ट गरेको भए होइन। तपाईँ इन्भेस्टेड अल the time, तपाईँले एकचोटि इन्भेस्टमेन्ट गर्नुभयो, you forget about all the BS होइन, तपाईँले केही पनि हेर्नु भएन, तपाईँले चुप्प लाएर बसेको भए, तपाईँसँग पेसेन्स भएको भए त्यो पैसा 64,800 हुने रहेछ भनेदेखि तपाईँले यदि जम्मा 10 बेस्ट डेज भनेको छ होइन, मिसिङ the 10 best days भनेको जम्मा अब स्टक्स मार्केट तलमाथि भइरहन्छ, त्यो मध्ये 10 बेस्ट डेज भनेको कहिलेकाहीँ 5% गइरहेको हुन्छ, कहिले 3%, जस्तै ट्रम्पले जितेपछि 3% जम्प भयो, त्यो त्यस्तो 10वटा मात्र यो 20 वर्षको पिरियडमा 2003देखि 2022सम्म तपाईँले यदि 10वटा मात्र बेस्ट डेजहरू मिस गरेको भए तपाईँको पैसा लेस देन हाफ हुने रहेछ होइन, लेस देन 30,000 हुने रहेछ। त्यो भएर म भन्छु मान्छेहरूले यति पैसा कमाउँछ र गफ चाहिँ मान्छेहरूले के हुन्छ भनेदेखि ओ मैले गरेँ भन्छ, not so much होइन, unless you see the data. तपाईँको पैसा जम्मा 29,700 जस्तो हुने रहेछ। तर तपाईँले अब 10 दिनको साटो तपाईँले अब नेक्स्ट 20 बेस्ट डेज मात्र मिस गर्नुभयो होइन, 20 भनेर लेखेको छ, 20 बेस्ट डेज मिस गर्नुभयो भने त्यो पैसा अझै घटेर 17,000मा आइपुग्ने रहेछ होइन। अब 30 बेस्ट डेज गर्नुभयो भने त्यो पैसाको हिसाबै छैन, 10,000 हालेको छ पैसा जम्मा 11,000 भएको छ। तपाईँले 30 बेस्ट डेज मात्र मिस गर्नुभयो भने 20 इयर्सको पिरियडमा होइन, अब तपाईँले 10,000 हालेर 11,000 लिनु त बरु सेभिङ्स अकाउन्टमा राखेर अथवा तपाईँले नेपालै पठाएर अथवा गाडी नै किनेर बसेको भए हुन्थ्यो होइन, यस्तो यो जे पाए त्यही गर्नु। त्यो भएर never pick the stocks, never try to time the market. It's अब ब्लन्डर हो क्या तपाईँको। कसैले म मार्केटलाई पैसा स्क्विज गर्छु 200-400 भन्छ भनेदेखि यस you are, but कति भनेदेखि तपाईँले केही नै पाइरहनु भएको छैन। तपाईँले अर्को कति छ यो भनेदेखि 40 बेस्ट डेज मिस गर्नुभयो भने तपाईँको 10,000 पैसा अझै घटेर तपाईँको यो कति छ पैसा 8,000 आइपुग्ने रहेछ। 50 बेस्ट डेज मिस गरेको भए 5,000 पैसा हाफ 50% नेगेटिभमा हुनुहुन्थ्यो। अब 60 बेस्ट डेज भनेको 20 इयर पिरियडमा तपाईँले 60 बेस्ट डेज मिस गरेको भए 4,000 हुनुहुन्थ्यो, पैसा हुन्थ्यो, त्यो खासै मिनिङै दिँदैन होइन, बरु इन्भेस्टमेन्ट नगरेकै राम्रो। त्यो भएर यो स्टक्स पिक गर्नु र ट्रेडिङ गर्नु चाहिँ it's a losing game होइन, त्योभन्दा नगरेकै राम्रो, हामीले बरु त्यो पैसा सेभिङ्स अकाउन्टमा राखेको राम्रो।
तर तपाईँले इन्डिभिजुअल स्टक्स पिक गर्न खोज्नुहुन्छ मार्केटमा चाहिँ म अलिकता पैसा म एकदमै मार्केटभन्दा बाटो छु भनेर तपाईँ सोच्नुहुन्छ भनेदेखि unless you see the data होइन, यो चाहिँ एक्ज्याक्ट डेटा हो, अरू पनि प्रुफहरू देखाउँछु म, तर यो डेटा चाहिँ एकदमै तपाईँको भ्यालुएबल छ। र बेस्ट डेजहरू चाहिँ कहिले हुन्छ त? बेस्ट डेजहरू चाहिँ यो बेस्ट डेज भनेर यहाँ भनेको छ। बेस्ट डेजहरू चाहिँ कहिले हुन्छ भनेदेखि रेसेसन पिरियडमा बेस्ट डेजहरू हुन्छ। जस्तै 2008मा सर्टेन डे बेस्ट डे थियो, कुन दिन हुन्छ कसैलाई थाहा हुँदैन, गड नोज होइन। 2009सम्म मार्केट तल थियो, फाइनेन्सियल क्राइसिस होइन, बिगेस्ट फाइनेन्सियल क्राइसिस हुँदाखेरि त्यतिखेर त्यो जब मार्केट तल थियो त्यतिखेर बेस्ट डेजहरू भइरहेको थियो। तर त्यो बेस्ट डेजहरू तपाईँ चाहिँ के गर्न खोज्नुभयो भनेदेखि मेरो पैसा घट्यो भनेर बेच्नु भयो भने you miss the best डेजहरू, तपाईँको राइट पैसा नै तपाईँले मिस गरिसक्नुभयो। अब यदि मैले त्यो पैसा इन्भेस्ट गरेको मेरो पैसा यहाँ हुन्थ्यो, तपाईँले 10 दिन मार्केटबाट बेस्ट डेजमा मिस गर्नु भने तपाईँको पैसा हाफ हुन्थ्यो। अब गफ दिने फेरि यो मान्छेले पनि योभन्दा ठुलो नै दिने हो, तर एकाउन्टले छुट्टै कुरा भन्छ। त्यो भएर never try to time the market होइन, नेभर एभर। किनभने मार्केटलाई तपाईँको फिलिङ्ससँग, तपाईँ को हो, तपाईँ कहाँ जन्मेको, तपाईँ गरिब धनी, कुन जब गर्नुहुन्छ, मार्केटलाई केही पनि मतलब छैन, ऊ आफ्नो हिसाबले हिँड्छ होइन, जस्तै युनिभर्स हिँडेको जस्तो। त्यो भएर चाहिँ मार्केटलाई टाइम गर्नु एकदमै नराम्रो भनेर भनेको छ। यहाँ तल पनि अलिक देखाएको छैन बेस्ट डेजहरू चाहिँ म अलिकता भन्छु। तपाईँले यहाँ हेर्नुभयो भने बेस्ट डेजहरू 2008मा थियो होइन, यहाँ 2008 लेखेको छ, 11% बढेको छ होइन। अर्को भनेको फेरि 2008मै छ। अब बेस्ट डेजहरू चाहिँ 2008को रेसेसन पिरियडमै छ कि अघि मैले भने नि मार्केट तल गएको बेलै बेस्ट डेजहरू भइरहेको हुन्छ। यदि तपाईँले मार्केटभन्दा तल बाहिर बस्नुभयो भने तपाईँले बेस्ट डेजहरू नै यहाँ वान अफ the best डेजहरू मिस गरिरहनु भएको छ होइन। त्यो भएर never try to time the market है त। अब स्टेप टु बिल्ड वेल्थ होइन, अब यो एकदम बुझ्नुपर्ने कुरा हो। मान्छे अब जब गरेर धनी हुन खोजिरहेको हुन्छ, नेभर एभर तपाईँ धनी हुन सक्नुहुन्न। धनी हुन त सक्नुहुन्छ, तपाईँको एउटा घर दुईटा गाडी हुन्छ त्यति हो होइन। Never be out of that middle class. मैले अघि देखाएँ नि 500,000को नेटवर्कबाट तपाईँको जबसम्म तपाईँले राइट इन्भेस्टमेन्ट गर्नुहुन्न, मैले भने मान्छेले 5,000 कमाउँछ भनेदेखि 1,500 जसले पनि इन्भेस्टमेन्ट गर्न खोज्छ, अनलेस तपाईँले राइट ठाउँमा गर्नुहुन्न, तपाईँ यो जब र बिजनेस भन्दा तपाईँ धनी बन्न सक्नुहुन्न तपाईँले इन्भेस्टमेन्ट नगरेसम्म। अब जब त 99% मान्छेहरू जब गर्छ, तर बिजनेस गरेर पनि तपाईँले बिजनेसबाट कमाएको पैसा यदि तपाईँले राइट ठाउँमा तपाईँले एसेट्समा इन्भेस्टमेन्ट गर्न सक्नु भएन भने, अब कोही कोही मान्छेहरू देख्नुभयो होला 15-20 वर्षदेखि बिजनेस गरिरहेछ, but their life is not so much different than the who is doing the job होइन। जसले जब गरिरहेछ त्यस्तै हुन्छ, अलिकता फरक हुन्छ, ऊ आफ्नै लाइफ स्टाइलमा बितिरहेको हुन्छ। तर यो दुइटै भन्दा चाहिँ इन्भेस्टमेन्ट राम्रो छ, किनभनेदेखि अब यहाँ तपाईँलाई टाइममा पुग्नु पर्यो, बिहान उठ्नु पर्यो, जब खोज्नु पर्यो, ह्यासल अब मैले भन्नु पर्ने स्ट्रेस छ, गएर पुच्यादी जस्तो हुन्छ भोलि त्यसको अनुहार देख्ने बित्तिकै होइन, त्यो म्यानेजरहरूको त्यो सब कुरा छ। यहाँ बिजनेसमा त्यतिकै स्ट्रेस छ होइन, तर इन्भेस्टमेन्ट तपाईँको छैन। तपाईँलाई मैले भने तपाईँ कुन ब्याकग्राउन्डको हुनुहुन्छ, तपाईँ के जब गर्नुहुन्छ, तपाईँको एज केही पनि मतलब छैन इन्भेस्टमेन्टलाई। खालि तपाईँले राइट ठाउँमा गर्नुभयो भने इन्भेस्टमेन्टले तपाईँलाई अरूलाई जतिको राम्रो दिएको थियो, राजा प्रधानमन्त्री जसलाई दिएको थियो, तपाईँ एउटा गङ्गुतेली भयो भने पनि तपाईँलाई उत्तिकै राम्रो इन्भेस्टमेन्ट दिन्छ यदि तपाईँले राइट कुरा गर्नुभएको छ भनेदेखि। अब बेस्ट एसेट्स क्लास चाहिँ हामी किन हेर्छ भनेदेखि धेरै जसो मान्छेहरूलाई फेरि रियल इस्टेट र सुनहरू मनपर्छ होइन। अब प्रवीणजी कुरा आइरहनु भएको थियो, सुन सुन भन्नुहुन्छ, तर हामी हेर्छौँ सुन राम्रो हो कि होइन भनेर, र पैसा चाहिँ कसरी बढ्छ भनेर हामी हेर्नेछौँ। अनलेस तपाईँले यो डिभिडेन्डको कुराहरू बुझ्नुहुन्न, अब you're in the circle again, फेरि त्यो मिडल क्लासको 500,000कै सर्कलमा बस्नुहुन्छ, you never make that leap होइन। हामी जम्प गर्न, मैले भने हाम्रो टार्गेट भनेको 1 मिलियन हो अहिलेलाई। यदि तपाईँ स्मार्ट हुनुहुन्छ, अलि राम्रो जब गर्नुहुन्छ, तपाईँसँग टाइम फ्रेम छ भनेदेखि you will maybe on the 1% भनेको 10 मिलियनको ब्राकेटमा पनि पर्न सक्नुहुन्छ। तर केले गर्दाखेरि डिभिडेन्डले, मोस्ट अफ the मान्छेहरूले डिभिडेन्डलाई अन्डर एस्टिमेट गरेको हुन्छ। जो मान्छे अन्डर एस्टिमेट गर्छ त्यो मान्छे त्यही मिडल क्लासमा बस्छ है त। अब एसेट्स क्लास होइन, एसेट्स क्लास बुझ्न एकदमै एकदमै जरुरी छ। अनलेस तपाईँले यो बुझ्नुहुन्न, तपाईँ 10वटा कुरा खोज्न थाल्नुहुन्छ, कहिले क्रिप्टोमा जम्प गर्नुहुन्छ, कहिले त्यो मान्छेले भने त्यसै माथि पछाडि पर्नुहुन्छ, साथीभाइले भन्ने बित्तिकै ओ यो त अब पैसा बनाउने भन्नुहुन्छ। Not so much होइन, not so quick. अब यहाँ अलिकति ब्लर छ तर देखिन्छ जस्तो लाग्छ मलाई। तपाईँले यदि 1970देखि 2023सम्मको डेटा देखाइएको छ यहाँ, यो अराउन्ड कति 53 54 भनौँ अहिलेसम्म यो पिरियडको डेटा यहाँ देखाइएको छ। यो एकदमै राइट डेटा छ। 1970मा तपाईँले $100 1970मा 54 इयर भनेको एउटा मान्छेको लाइफ टाइम भनौँ, ऊ 18 इयर्स भएदेखि 70-75 हुन्जेलको टाइम फ्रेम हो होइन। त्यो टाइमभरि चाहिँ त्यो मान्छेले कसरी पैसा बनाउँथ्यो त होइन, जम्मा $100 उसले 18 इयर्स अथवा ऊ अब हाम्रो बच्चाहरू त छ, हाम्रो बच्चाहरू हुँदाखेरि तपाईँले अलिकता पैसा हाल्नुभयो भने अब बच्चा बुढो होस्, उसले झिक्न पनि सक्छ, नझिक्न पनि सक्छ, बच्चा चुप्प लाएर बस्दैन, उसले पनि काम गरिरहेको हुन्छ। तर पैसा चाहिँ कसरी बढ्ने रहेछ त एउटा मान्छेको लाइफ टाइममा है त। 1970मा तपाईँले $100 होइन डिफ्रेन्ट एसेट्स क्लासमा हालिदिएको भए, अब म यहाँ देखाउँछु, अलिकति क्लियर चाहिँ छैन। तपाईँले क्यास राखेर इन्भेस्टमेन्टको अकाउन्टमा, चेकिङ अकाउन्टमा, सेभिङ्स अकाउन्टमा पैसा राखेको भए, चेकिङ भन्दा पनि सेभिङ अकाउन्टमा पैसा राखेको भए यो ओभर the 53 इयर्समा त्यो पैसा $956 जस्तो हुने रहेछ होइन, यहाँ तपाईँको क्यास इन्ट्रेस्ट होइन। अब रियल इस्टेट धेरैलाई मनपर्छ होइन, रियल इस्टेट अब मन्थली सिङ्गल फ्यामिली होम, अब मान्छेहरू अलिकता प्राउड पनि फिल हुन्छ, बट not so quick होइन। अब रियल इस्टेटको 1970देखि अहिलेसम्म हेर्नु भने रियल इस्टेटले तपाईँले $100 इन्भेस्टमेन्ट गरेको भए जम्मा 1542 डलर मात्र हुने थियो भनेदेखि त्योभन्दा राम्रो त बरु तपाईँले 10 इयर्सको ट्रेजरी बन्डमा गरिदिएको भए, अब बन्डहरूको पनि अर्कै अलिकति म भनौँला पछि, तर यो पनि खासै केही गाह्रो छैन। तपाईँले बन्डमै इन्भेस्टमेन्ट गरिदिएको भए बरु त्यो पैसा तपाईँको 2286 जस्तो हुने रहेछ ट्रेजरी बन्डहरूमा होइन। अब सुन पनि मनपर्छ होइन, अब त्यो भन्दा मैले चाहिँ फेरि लेडिजहरूले सुनै लाउनु हुँदैन चाहिँ भनेको होइन, तर तपाईँले इन्भेस्टमेन्ट गर्नु चाहिँ राम्रो हो कि होइन। जस्तै अब कस्कोमा गएर सुन किन्ने, तर सुन हेर्नुभयो भने लास्ट 53 इयर्समा $100 जम्मा 5000 भएको छ। अब बढ्न त बढेको छ, तर मैले फेरि भने तपाईँलाई अनलेस तपाईँ राम्रो कुरा थाहा छैन, तपाईँलाई त्यही कुरा राम्रो लाग्छ होइन। 5500 मात्र भएको छ, तर यिनीहरू भन्दा चाहिँ सुन अलिकता राम्रै छ। अहिले हेर्नुभयो भने यो लास्ट 1 इयरमा 2024मा यो कर्पोरेट बन्ड जति पुगेको होला होइन, किन यो 2023सम्मको डेटा हो। कर्पोरेट बन्डमा बरु इन्भेस्टमेन्ट गरेको भए यो सबै यो भन्दा तपाईँको पैसा बरु 7700 जस्तो हुने रहेछ। तर तपाईँले त्यही पैसा जम्मा $100 मात्रै होइन स्टक मार्केटमा इन्भेस्टमेन्ट गरेर तपाईँ चुप लाएर बसेको भए होइन, forget about all the bullshit होइन, अब 9/11 भयो, यो भयो, त्यो भयो, इराक वार भयो, तपाईँ चुप्प लागेर बसेको भए होइन, अब हुन त हामी यो टाइममा थिएन, तर फ्युचर यसले त्यही भन्छ होइन, त्यो पैसा मोर देन 22,000 हुने रहेछ होइन, तपाईँले राइट ठाउँमा इन्भेस्टमेन्ट गरेको भए होइन। यो मैले बनाएको डेटा होइन है, फेरि यो गभर्मेन्टको डेटा हो होइन। यो 2023सम्म छ, यो 2024मा पुग्यो भने अहिलेको मार्केट हेर्नु भने इयर टु डेट हेर्नु भने मोर देन तपाईँको 25-26% बढेको छ। यो पैसा तपाईँको 25,000 भन्दा पनि बढी भइसक्यो। अब गोल्ड पनि हुन्थ्यो होला अराउन्ड 7,000 जति, तर $100 कहाँ तपाईँको 25,000 भएको छ, $100 कहाँ तपाईँको अब 7,000 होइन, कम्पेयरै छैन। अब रियल इस्टेटको तपाईँको एनुअल ग्रोथ हेर्नु भने 5.5% छ। त्यो भएर चाहिँ यो चाहिँ सिङ्गल फ्यामिली हो, तर म पछि भन्छु टाइम भयो भने सिङ्गल फ्यामिली भन्दा चाहिँ तपाईँले कसरी मल्टी फ्यामिली होम ओन गर्न सक्नुहुन्छ यदि रियल इस्टेट ग्रो गर्ने भनेर, र कति कहिले किन्न मेक सेन्स गर्छ, आजै किन्ने कि जुन मैले अघि हामी हेर्नेछौँ रजिस्टर्ड अकाउन्ट फिल गरेर रियल इस्टेट किन्ने भनेर पनि हेर्नेछौँ। तर तपाईँले रियल इस्टेट भन्दा चाहिँ स्टक्समा गर्नुभयो भने हो पैसा त छ होइन, रियल इस्टेटमा पैसा त छ, तर खासै धेरै छैन। रियल इस्टेटमा के छ भनेदेखि तपाईँको ट्याक्सेस छ, इन्सुरेन्स छ, युटिलिटी छ, प्लस तपाईँको मोर्गेज छ होइन। अब सबै मान्छे धनी भइरहेको हुन्छ एकजनाबाट, तपाईँ चाहिँ पेयर हो, रिसिभर सबै त्यो मान्छेहरू हो होइन। युटिलिटी धनी भइरहेको हुन्छ, सिटी धनी हुन्छ, मोर्गेज ब्याङ्क त सबभन्दा चोर भइहाल्यो, ब्याङ्कले सबभन्दा पैसा लुट्छ मोर्गेजमा, प्लस तपाईँको अर्को भनेको इन्सुरेन्सहरू होइन। तर दिने मान्छे तपाईँ हो, त्यो भएर रियल इस्टेटको खासै गेन छैन। यो सबै पैसा कटाएर रियल इस्टेटको तपाईँको यो आउटकम देखाइएको हो। अब अर्कोमा मुभ भयो है त डिभिडेन्ड। अब मान्छेले पैसा कमाउन यदि डिभिडेन्ड बिर्से भने तपाईँले पैसा बनाउनुहुन्न होइन। पैसा तपाईँले कमाउनु छ भनेदेखि you have to get the dividend. यो मान्छे सबैले मिस्टेक गर्छ। टेस्लाले डिभिडेन्ड पे गर्दैन, you never be rich. तपाईँले टेस्ला स्टक होल्ड गरेर तपाईँ 5 वर्षमा मर्ने होइन होइन। अब टेस्ला 5 वर्षमा के हुन्छ, 10 वर्षमा मान्छे बित्दैन, तपाईँको लाइफ त बाँकी छ। तपाईँले छोराछोरीमा इन्भेस्टमेन्ट गर्नुहुन्छ, तपाईँको छोराछोरी 25 वर्ष हुँदाखेरि उनीहरूलाई पैसा चाहियो। टेस्ला अब एलन मस्क जाला अरे, चिप्लेला अरे, जेलमा जाला अरे, अब पोलिटिक्समा लगाइरहेछ। टेस्लाको पछाडि लाएर हिँड्ने कि डेटा हेरेर राइट ठाउँमा इन्भेस्टमेन्ट गर्ने, एकदमै बुझ्नुपर्ने हुन्छ होइन। र एनभिडियाहरूले पनि डिभिडेन्ड पे गर्दैन होइन। अब त्यो गर्दामा एप्पलले गर्छ, म एप्पलतिर दौडिन्छु भन्ने होइन। मैले देखाइसकेँ तपाईँले इन्डिभिजुअल स्टक्स पिक गर्दाखेरि के हुन्छ भनेर होइन, मार्केट टाइमिङ गर्न खोज्दाखेरि अर्को पनि डेटा हेर्नेछु। तर तपाईँले यो डेटा चाहिँ 1970देखिको छ यहाँ होइन, 1970देखि अहिलेसम्मको डेटा छ। र तपाईँको टोटल रिटर्न डिभिडेन्ड र प्राइस एप्रिसिएसन। प्राइस एप्रिसिएसन भनेको चाहिँ तपाईँले पैसा हाल्नुभयो, खालि बढ्यो मात्रै, डिभिडेन्ड चाहिँ त्यसमा जोडिएन कि होइन, डिभिडेन्ड चाहिँ कम्पाउन्डिङ भएन भने चाहिँ तपाईँको पैसा कति हुने रहेछ, जम्मा 59,000 हुने रहेछ होइन, यति लामो पिरियडमा। तर तपाईँको पैसा यदि डिभिडेन्ड तपाईँले रिइन्भेस्ट गरेर छोडिदिएको भए चाहिँ होइन, अहिले कुनमा इन्भेस्टमेन्ट गर्ने भनेर त हामी हेर्छौँ, तर तपाईँलाई म ब्याकग्राउन्ड भन्दैछु होइन। तपाईँले डिभिडेन्ड इन्भेस्टमेन्ट गरेर छोडिदिएको भए त्यो पैसा तपाईँको डिभिडेन्ड मात्रै होइन 220,000 हुने रहेछ। त्यो पैसा तपाईँले टोटल जोड्नुभयो भने 280,000 जस्तो हुने रहेछ। अब कुरा आउँछ जब त्यो 1.2 1.3% डिभिडेन्ड दिन्छ त्यो पैसा कसरी यति धेरै हुन्छ भनेर होइन, क्वेसन त आउँछ नि त। मार्केटले चाहिँ 7% दिइरहेछ होइन, डिभिडेन्ड चाहिँ किन त्यति धेरै हुन्छ भनेको तपाईँको कस्तो हुन्छ भनेदेखि अब कम्पाउन्ड इन्ट्रेस्ट जसलाई पनि थाहा छ, मैले भनिरहनु पर्दैन। पहिलाको प्रिन्सिपल अब प्रिन्सिपल बस्दैन नेक्स्ट क्वार्टर, त्यो अब अर्को डिभिडेन्ड आएको त्यो क्वार्टर के अरे नयाँ प्रिन्सिपल भएर बस्छ। 2-3 वर्ष तपाईँले फिल गर्नुहुन्न, यहाँ हेर्नुभयो भने तपाईँले यो मार्केट एकदमै फ्ल्याट देख्नुहुन्छ डिभिडेन्ड पनि होइन, तर मार्केट अहिले यस्तो छैन। किनभनेदेखि तपाईँले के बुझ्नुपर्छ भनेदेखि 1970देखि यहाँसम्म हेर्नु भने अलमोस्ट सबै कुराहरू सेम वेमा मुभ भइरहेको छ होइन। 1990सम्म अलमोस्ट सेम छ, स्टक्स हेर्नु, घर हेर्नु, गोल्ड हेर्नु, अल the यो बुलसिट हेर्नु, सबै एक ठाउँमा मुभ भएको छ, बट not so होइन मच स्टक्स। किनभनेदेखि 1990मा के भएको थियो ल, कसलाई थाहा छ 1990मा के भएको थियो? होइन, डट कम भनेको टेक्नोलोजी एज सुरु भयो होइन।
होइन, डट कम।
टेक्नोलोजी एज भनेको इन्टरनेट इन्ट्रोड्युस भयो के, वर्ल्ड एकदमै इफिसियन्ट भइरहेछ त्यसपछि होइन, वर्ल्ड एकदमै इफिसियन्ट भइरहेछ 1990देखि चाहिँ। पहिला चाहिँ त्यसपछि इन्डस्ट्रियल एज थियो होइन, 1900देखि 1990सम्म जस्तो इन्डस्ट्रियल एज थियो। आइबिएमहरू त्यतिखेर, जी होइन, जेनरल मोटरहरू, फोर्डहरू त्यतिखेर आयो। तर त्यसपछि हेर्नु भने सबभन्दा भ्यालुएबल कम्पनीहरू के छ भनेदेखि म्यानुफ्याक्चरिङमा छैन, केमा छ भनेदेखि टेक्नोलोजीमा छ। अब तपाईँको एप्पल, गुगल, अब एमाजोनहरू होइन, त्यो 2000 पछि। त्यसपछि हेर्नु भने मार्केटले जम्प लिन थालेको छ। त्यो भएर अहिले चाहिँ डिभिडेन्ड अझै भ्यालुएबल छ पहिलाभन्दा चाहिँ, त्यो बुझ्नुपर्ने हुन्छ होइन। र त्यसपछि 2008 पछि हेर्नुभयो भने स्टक मार्केट के गरेको छ भनेदेखि अब अझै इफिसियन्ट हुँदैछ के कम्पनीहरू, एकदमै एकदमै इफिसियन्ट छ। तपाईँको टप 10 कम्पनीहरू हेर्नुभयो भने कोही पनि म्यानुफ्याक्चरिङतिर छैन टेस्ला बाहेक होइन, टेस्ला एउटा छ, तर अरू सबै टेस्ला पनि टेस्लाले होइन, उसको सफ्टवेयर कम्पनीले उसलाई भ्यालु दिएको भन्छ होइन, उसको एआई टेक्नोलोजीले। त्यो भएर चाहिँ मार्केट एकदमै राम्रो गएको छ। अब हामी 2008सम्मको डेटा हेर्ने भने हामीले जेमा इन्भेस्टमेन्ट गरे पनि हुन्थ्यो, गोल्डमा गरेको नि हुन्थ्यो होला, त कर्पोरेट बन्डहरूमा गरे पनि हामीलाई खासै फरक पर्दैन थियो। तर तपाईँले 200 ब्याक, मैले त्यो ग्राफ चाहिँ यहाँ ल्याइनँ, 200 ब्याक गएर हेऱ्यो भने पनि गोल्डको चाहिँ खासै छैन। गोल्ड चाहिँ तपाईँको जेएसएसको पालामा पनि थियो अरे होइन, तर गोल्ड र अहिलेको रिटर्न हेर्नु भने तपाईँले 1800देखि अहिलेसम्म हेर्नु भने गोल्ड $1को गोल्ड जम्मा $4 कि $6 भएको छ भनेदेखि स्टक्स चाहिँ तपाईँको $1.2 मिलियन भएको छ यो 200 इयर्सको पिरियडमा। त्यो ग्राफ चाहिँ मैले यहाँ देखाइनँ, तर मैले यहाँ देखाउन खोजेको के भनेदेखि मान्छेले यहाँ हेर्दाखेरि चाहिँ डिभिडेन्ड त एकदमै ढिलो बढ्ने रहेछ नि भनेर यहाँ भनिन्छ, तर 1990देखिको यहाँ हेर्नु भने डिभिडेन्ड एकदमै कम्पाउन्डिङ हुन थालेको छ र अहिलेको टाइम हेर्नु भने डिभिडेन्ड एकदमै राम्रो छ, बढ्ने जुन ग्रोथ छ, किनभने कम्पनीहरूको रिटर्नहरू प्लस बिजनेसहरू एकदमै राम्रो छ होइन। यहाँ चाहिँ फ्ल्याट देखियो भने पनि पछि चाहिँ यो अहिले चाहिँ तपाईँको लास्ट 20 इयर्स 30 इयर्स हेर्नु भने खासै फ्ल्याट देख्नु न, तपाईँको डिभिडेन्डले गर्दाखेरि ग्रोथ एकदमै राम्रो हुन्छ है। यहाँ अब राइट ठाउँमा इन्भेस्टमेन्ट गर्दै जाँदाखेरि यो बुझ्यो होइन त डिभिडेन्डको पावर होइन। एक
होइन, कहाँ त्यस्तो हुन्छ? जस्तो मानिलिउँ कि 200 रुपियाँको सेयर किन्यो, 200 रुपियाँको 2 रुपियाँ डिभिडेन्ड आयो
हजुर हजुर
होइन, ल क्वार्टरली नै आयो, 2 रुपियाँ डिभिडेन्ड आयो 200 रुपियाँको होइन। डिभिडेन्ड त अब उनीहरूले सेयरमा कम्पनीहरूले त इन्भेस्ट गर्दैन होइन, कतिले गर्छ कतिले गर्दैन होइन।
गर्छ। तपाईँले भने मैले बुझेँ भिनाजु होइन, त्यही भएर हामी चाहिँ इन्डिभिजुअल स्टक्स होल्ड गर्दैनौँ कि जुनले इटिएफ दिन्छ नि होइन, त्यो चाहिँ इटिएफहरू चाहिँ होल्ड गरेर हामी चाहिँ के गर्छौँ भनेदेखि त्यो पैसा रिइन्भेस्ट गर्छौँ। त्यो एक्ज्याक्टली यो त्यो हो कि इन्डिभिजुअल स्टक्स होल्ड गर्दाखेरि हाम्रो रिटर्न कम हुन्छ भिनाजु, त्यो कुरा चाहिँ होइन। अब कम्पनीले त डिभिडेन्ड त मान्छेलाई नै दिने हो, दिन त कम्पनीले त राख्ने होइन होइन, दिने त मान्छेहरूलाई नै हो। अब मान्छेहरूले के गर्ने भनेर हुन्छ, तर हामीले इन्भेस्टमेन्ट गर्दाखेरि इटिएफ जुन बास्केट होल्ड गर्छौँ त्यसमा चाहिँ डिभिडेन्ड रिइन्भेस्ट भएर कम्पाउन्डिङ हुन्छ। तर डिभिडेन्डको पावर मैले तपाईँलाई भन्नु पर्दैन होइन, अब कसैलाई पनि भन्नु पर्दैन।
ओभर the long run. तर मैले यसमा अब फेरि मैले बढाइ चढाइ गर्न खोजेको होइन, मैले खालि के भन्न खोजेको भनेदेखि यसमा चाहिँ डिभिडेन्ड एकदमै धेरै कम्पाउन्डिङ देखिँदैन, तर अहिलेको टाइम हेर्नु भने डिभिडेन्ड एकदमै राम्रो देखिन्छ होइन। मेरो अकाउन्ट गएर भित्र गएर हेर्नुभयो भने डिभिडेन्डको पावर त्यो थाहा हुन्छ, किनभने मैले 2008 अथवा 2013-14देखि जुन इन्भेस्टमेन्ट गरेको छु त्यहाँ चाहिँ डिभिडेन्डले राम्ररी किक इन गरेको छ कि, मैले त्यो चाहिँ भन्न खोजेको। अब हेरौँ है त, अब how to invest भन्ने हुन्छ। अब पैसा कमाएको चाहिँ के अरे पैसा इन्भेस्ट गरेको चाहिँ बढाउनलाई, अब त्यो ट्याक्सै तिर्ने भने के मतलब हो होइन, होइन त? जस्तै तपाईँ क्रिप्टोहरूमा गर्नुहुन्छ, अब बिनाजुकै इक्जाम्पल दिउँ, तपाईँले 100,000 गर्नुभयो, त्यो पैसा 150,000 भयो, तपाईँले त ट्याक्स तिर्नुपर्छ त्यसमा त लुकाउने केही नै छैन। अब रिस्क तपाईँले लिनु भएको छ 100% होइन, तपाईँले 50,000 आफ्नो पैसा हाल्नुभयो, रिस्क तपाईँले 100% बियर गर्नुभयो, तर ट्याक्स कसले, पैसा कसले लग्यो? गभर्मेन्टले लग्यो। अब 30-40% कति छ क्रिप्टोहरूको, तपाईँले 401(k)हरूबाट अथवा रिटायरमेन्ट अकाउन्टहरूबाट गर्न सक्नुहुन्न, मिनिङै भएन होइन। पैसा चाहिँ बढाउने फेरि ट्याक्स पनि तिर्ने, डजन्ट मेक सेन्स। पैसा बढाइसकेपछि आफैले राख्नुपर्ने एकदमै जरुरी छ होइन। त्यो चाहिँ सबभन्दा ठुलो, पैसा बढाउनु भन्दा पनि पैसा तपाईँले खान सक्नुहुन्छ है हुँदैन, पैसा चाहिँ बढायो अरूले लग्यो भने त्यो मतलब भएन। त्यो चाहिँ केले सल्भ गर्छ भनेदेखि यो रजिस्टर्ड अकाउन्टले सल्भ गर्छ त्यो प्रब्लम चाहिँ होइन। यसको टाइपहरूमा हामी आउनेछौँ होइन। यो रजिस्टर्ड अकाउन्ट्सको एडभान्टेज अलिकता म कभर गर्छु। रजिस्टर्ड अकाउन्ट्समा टाइपहरू के के छ र फाइनेन्सियल एडभाइजर भनेको चाहिँ तपाईँको कन आर्टिस्ट होइन, नाटकीहरू हो भनेर पनि हेर्नेछौँ। यसमा तपाईँको इन्सुरेन्स पनि राखिदिन्थेँ, अब सबैजना फेरि इन्सुरेन्स त यहाँ हुनुहुन्न, फेरि कुट्ने स्थिति आउँछ। फाइनेन्सियल एडभाइजर ब्याङ्क्स, अब इन्सुरेन्स जुन लागेको छ नि यो फाइनेन्सियल एडभाइजरमै पर्छन्, अब फुल्ली नभयो भने पनि पार्सियली। अब यो ब्याङ्क्सहरू भनेको सब लुटेर कम्पनीहरू हो होइन। यो पनि अलिकता म तपाईँलाई डेटा देखाउँछु, किनभनेदेखि बुझिसकेपछि सबै कुरा बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है त। यसको हेरौँ है, नभरिकन ढिलो नगरिकन। रजिस्टर्ड अकाउन्ट्सको मैले अघि भने ट्याक्स एडभान्टेज छ होइन, तपाईँले त्यत्तिकै गरेको होइन। अब एक दुईजना मान्छेहरूले मिस्टेक्स गर्छन् भनेदेखि रजिस्टर्ड अकाउन्ट नखोलेर सिधै इन्भेस्टमेन्ट गरिदिन्छन्, पैसा त बढ्यो फेरि ट्याक्समै गयो, क्यापिटल गेन। अब ट्रुडोले तपाईँको 67% बढाइसक्यो होइन, मिनिङै दिएन। तपाईँ पैसा बढाउने 65% 50% ट्रुडोलाई बुझाउनु भयो भने केही मतलबै भएन। Most gains are tax free registered अकाउन्टमा होइन, यो बुझ्नु होला, यो एकदमै most gains are tax free. अब 100% त फ्री छैन, तर most of the gains are tax free. अब तपाईँले आफ्नो बुढाबुढीको अकाउन्टबाट पनि गर्न सक्नुहुन्छ, जति तपाईँले पाउन सक्नुहुन्छ तपाईँको वाइफले पनि त्यतिकै पाउँछ, सबै एडल्ट हो। अब बच्चाहरूको फ्युचरमा पनि इन्भेस्टमेन्ट गर्न जरुरी छ, किनभनेदेखि यदि बच्चाहरू 18 वर्ष हुँदाखेरि उनीहरूको खातामा 130,000 छ भनेदेखि मैले अघि भने प्राउड मोमेन्ट र not so proud moment होइन, बच्चाहरू पनि खुसी हुन्छ। त्यो भएर पनि बच्चाहरूकोमा तपाईँले सुरुदेखि नै इन्भेस्टमेन्ट गरिदिनु भयो भने तिनीहरूको पैसा पनि बढ्दै जान्छ है त। अब रजिस्टर्ड अकाउन्टमा यो चाहिँ मैले धेरै भन्नु पर्दैन होइन, तर यसबाट तपाईँले इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। रिटायरमेन्ट अकाउन्ट अब यो आरआरएसपी सबैलाई थाहा छ, यो थ्रुबाट इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ होइन। पहिला यो अकाउन्ट खोल्ने, थाहा छैन भने पनि हामी पछि कुरा गर्छौँ कसरी गर्ने भनेर, तर यो एकदमै सिम्पल छ। अर्को भनेको ट्याक्स फ्री रजिस्टर्ड अकाउन्ट, यो रिटायरमेन्ट अकाउन्ट चाहिँ अलिकति च्यालेन्जिङ छ होइन, किनभनेदेखि तपाईँले सुरुमा ट्याक्स ब्रेक पाउनुहुन्छ, तर तपाईँको पैसा सेल गर्ने बेला जब तपाईँ गर्नु तपाईँलाई ट्याक्स क्यालकुलेट गर्छ, तपाईँको इन्कमसँग जोडिन्छ त्यो, त्यसमा ट्याक्स फ्री छैन। तपाईँलाई सुरुमा ट्याक्स ब्रेक दिन्छ, 100,000 स्यालेरी छ, तपाईँले 20,000 कन्ट्रिब्युट गर्नुभयो, तपाईँको नयाँ इन्कम अब 80,000 गर्छ, 80,000मा ट्याक्स काउन्ट गर्छ। तर तपाईँले बेच्ने बेला इन्भेस्टमेन्ट गर भन्छ, तर तपाईँले बेच्ने बेला तपाईँको इन्कम अनुसार, त्यतिखेरको इन्कम अनुसार फ्युचर इन्कममा ट्याक्स लगाउँछ। Tax free 100% your money होइन, 100% तपाईँले राख्नुहुन्छ, एक रुपियाँ पनि कसैलाई दिनु पर्दैन, न फेडरल न गभर्मेन्ट न ब्याङ्क न कोही। तपाईँले आफूले गर्नुभयो भने त्यो पैसा तपाईँको सबै आफ्नो हुन्छ। अब आरइएसपी पनि अब यो अलिकता ट्रिकी छ यो चाहिँ होइन, यो अलिकता गभर्मेन्टले अलिकता पैसा नि हालिदिन्छ 500-500 वर्षको, तपाईँले राइटवेमा गर्नुभयो भने। अब यो चाहिँ अब कति कभर गर्न सकिन्छ आज म क्युएनएमा चाहिँ म भन्न सक्छु यो, तर म यो खासै देखाउन सक्दिनँ होइन, यो एकदमै एकदमै ट्रिकी छ क्या यो चाहिँ। यो फर्स्ट टाइम होम बायर्स भनेर ल्याएको छ ट्रुडोले, लिमिट चाहिँ 40,000 छ। यो दुईवटा भन्दा चाहिँ यदि घर किनेको छैन भने यो चाहिँ यो काम लाग्छ, तर अब हामी सबैले फर्स्ट होम किनिसक्यो, यो खासै मिनिङ दिँदैन। नयाँ क्यानाडामा कोही छ भनेदेखि, घर किनेको छैन भनेदेखि चाहिँ यो दुईवटा भन्दा चाहिँ यो अलिकता राम्रो छ, किनभनेदेखि अब यसको आफ्नै एडभान्टेज डिसएडभान्टेजहरू छ, तर लिमिट चाहिँ धेरै छैन यसको, तर फाइदा लिन खोज्दाखेरि चाहिँ नराम्रो चाहिँ छैन यो होइन।
यो म धेरै यसमा कभर गर्न चाहन्न, धेरैजना यसमा एक्सपर्टै हुनुहुन्छ, त्यो भएर मुभ अन हो है त। अब मैले अघि भने say bye to the financial advisor होइन, यो कन आर्टिस्टहरू होइन, ब्याङ्कहरू भनेको सबै लुटेरा हो, तपाईँको पैसा लुट्नलाई बनाएको ब्याङ्कहरू बाँच्ने भनेको तपाईँकै पैसाबाट हो। अब गभर्मेन्टले पैसा दिएर सर्भिस बेस्ड होइन, सर्भिस क्याडा होइन तिनीहरू होइन, तिनीहरू भनेको तपाईँको हाम्रै पैसाबाट तपाईँको बाँचेको मान्छेहरू हो। अब डिफ्रेन्ट ऊ छ, तर जेनरल हेर्ने हो भने चाहिँ यो मैले एउटा किताबबाट लिएको हो, यहाँ किताब पनि यहीँ तल छ। तपाईँले यदि 1% मात्रै तपाईँले फी तिर्नुहुन्छ, जस्तै इन्सुरेन्स गर्दाखेरि तपाईँले अराउन्ड 2% जस्तो म्युचुअल फन्डमा 1 देखि 3% तपाईँले फी तिर्नुहुन्छ। तपाईँले यदि 1% मात्रै फी तिर्नुभयो भने होइन, ओभर the 30 years period होला जस्तो लाग्छ मलाई, मैले सबै यहाँ लिएको छैन। तपाईँले 30% तिर्नुहुन्छ भनेको तपाईँको पैसा 100,000 हुने रहेछ, ब्याङ्कले 30,000 राख्छ, तपाईँलाई अब 70,000 मात्र दिन्छ होइन, ओभर the period, long पिरियडमा। अब इक्जाम्पल हेर्नुभयो भने तपाईँले 100,000 इन्भेस्टमेन्ट गर्नुभयो, लाइफ टाइममा 100,000 सबैले गर्न सक्छ जस्तो लाग्छ मलाई। तिनीहरूको फीले गर्दाखेरि तपाईँले पाउनु पर्ने थियो $2.1 मिलियन, तर तपाईँले जम्मा कति पाउनुभयो, जम्मा 1.5 मिलियन भनेको 600,000 उनीहरूले खाइदिन्छ। अब थोरै अमाउन्टमा चाहिँ यो खासै ठुलो देखिँदैन, तर अमाउन्ट धेरै हुने बित्तिकै अमाउन्ट यो फाइनल अमाउन्ट पनि एकदमै धेरै भइदिन्छ। तर अब जम्मा 1% फी चाहिँ 2% भइदियो। अब जसले इन्सुरेन्स गर्नुभएको छ तपाईँलाई लुटिरहेछ होइन, त्यो म भन्छु, मेरो झगडै पर्छ यहाँ इन्सुरेन्स मान्छेहरूसँग, पछि रातो रातो मुख बनाएर यहाँबाट भाग्छन् होइन, मैले सबै कुरा भनेपछि। र तपाईँको 2% मात्रै फी लिँदै भने तपाईँको अब 63% रिटर्न तपाईँको खाइदिन्छ तिनीहरूले होइन। भनेको 100,000 तपाईँको पैसा बढेको छ भनेदेखि 63,000 उसले राख्छ, बाँकी पैसा तपाईँलाई यति दिन्छ, यो ओभर the long period होइन। त्यो भएर यो सेभ बाई होइन, यो ब्याङ्क र फाइनेन्सियल एडभाइजरलाई तपाईँले टाटा बाई बाई गर्दै हुन्छ। यो बुझ्यो नि होइन, यो त अब बुझिहाल्यो। अब चाहिँ मेन हाम्रो आयो है त, यो अलिकता लामो पनि हुनसक्छ, फेरि अर्को हाफ एन आवर जस्तो लाग्ला यसलाई। यसमा चाहिँ हाम्रो अब मेन छ होइन, केमा इन्भेस्टमेन्ट गर्ने भनेर। स्टक मार्केटको बारेमा हेर्छौँ, एक्टिभली म्यानेज फन्ड, इन्डिभिजुअल इन्भेस्टरहरू, जस्तै तपाईँ र हाम्रो इन्भेस्टमेन्ट कस्तो हुन्छ यदि तपाईँले आफैले इन्भेस्टमेन्ट गर्नुभएको छ भनेदेखि होइन। Index fund, ETF, stock market, S&P 500 कहिले बेच्ने त होइन, कहिले न कहिले त बेच्नु पर्ला नि होइन, कहिले बेच्ने त होइन। Plus best time to invest, अब कहिले इन्भेस्टमेन्ट गर्ने त, अहिले मार्केट अल टाइम हाई छ होइन, मार्केट त अल टाइम हाई छ होइन, इन्भेस्टमेन्ट गर्ने कि नगर्ने, वेट गर्ने कि के गर्ने होइन, यो चाहिँ सबै नलेज यसमा हामी हेर्नेछौँ है त होइन, बुझिन्छ होइन। लास्टमा क्युएनए भन्ने छ, त्यतिखेर धेरै क्वेसनहरू हुनसक्छ होइन, त्यतिखेर हेरौँला। अब इन्भेस्टमेन्ट त गर्ने, तर कहाँ गएर गर्ने पनि त बुझ्नु पर्यो नि होइन। अब मैले भन्ने बित्तिकै तपाईँले गएर भोलि नै हाल्ने कुरा हुँदैन होइन, किनभनेदेखि कसैको 10,000 होला, कसैको 100,000 होला, म कसैलाई मिसलिड गर्न चाहन्न होइन, अथवा कसैको 200,000 होला, प्रमोद दासमा 200,000 छ भन्नुहुन्छ होइन, $200,000 मैले यसमा हाल्ने बित्तिकै दादाले गएर हाल्नुपर्ने हो त, हो कि होइन, let's see होइन, कहाँ हाल्ने पनि त बुझ्नु पर्यो नि। यहाँ हाल्ने भन्दै गएर हाल्नुभयो, पैसा 150मा पऱ्यो भने ए त्यसलाई ठोक भन्नुहुन्छ होइन, अब म त टाढा बस्दिनँ, फेरि कहाँ भाग्ने म होइन, त्यो भएर मैले राइट कुरा दिनुपर्ने हुन्छ। त्यो भएर पनि यो ब्याकग्राउन्ड मैले दिएको, मैले तपाईँलाई यही इन्भेस्ट गर्नु भनेर भन्न पनि सक्थेँ, तर यो कुरा बुझ्नुभयो भने it's a life time lesson होइन सबैलाई। तपाईँले 1-2 घन्टा त खर्च गर्नुभयो, तर तपाईँले राइट कुरा बुझ्नुभयो जस्तो लाग्छ मलाई होइन, मैले त्यो कुरा बुझाउन खोजेको। 2008देखिको डेटा छ यहाँ, 2008मा यो मार्केट अलिकता तल गएको छ, यो फाइनेन्सियल क्राइसिस। 2010मा आएर मार्केट रिकभर भएको छ होइन, यहाँ हेर्नुभयो भने 2010 अलिकति ब्लर छ, यो तपाईँको लास्ट 16 इयरको डेटा छ 2008देखि अहिलेसम्मको टाइमको। र यो तिनवटा मार्केट देखाएको छ, यो युएस मार्केट यो ब्लूमा छ, यो अलिकता लाइट ब्लूमा। इन्टरनेसनल भनेको चाहिँ युएस भन्दा बाहिर होइन, वर्ल्ड एक्सक्लुडिङ युएस होइन, वर्ल्ड होइन, वर्ल्ड तर एक्सक्लुडिङ युएस। र यो चाहिँ इमर्जिङ भनेको जस्तै India emerging, China emerging, Brazil emerging, सिङ्गापुरहरू emerging, हङकङहरू emerging मार्केटमा पर्छ। अब हाम्रो नेपालको हिसाबै छैन होइन, हामी चाहिँ सबै
सिङ्गापुर त माथि नै पर्ला।
भन्नाले अब अलिकता म्याच्योर्ड जस्तै युएस जस्तो म्याच्योर्डमा अलिक परेन होइन, तर अब यसमै इमर्जिङमा तपाईँले जे राख्न पनि सक्नुहुन्छ। अब अलिक नयाँ कम्पनीहरू अथवा नयाँ कन्ट्रीहरूलाई इमर्जिङमा राखिदिउँ। तपाईँले लास्ट 16 इयर्सको डेटा हेर्नुभयो भने 2008को पनि इन्क्लुड गर्नुभयो भने होइन, हामी राम्रो पार्ट मात्रै हेर्न जरुरी छैन होइन, यहाँदेखि मात्र हेर्न पनि सक्नुहुन्छ, यहाँदेखि हेर्नु भने अझै राम्रो होला, तर यहाँ मार्केट यहाँबाट तपाईँले तल पनि गएको छ, मार्केट रिकभर हुन 2 वर्ष लागेको छ 8देखि 10सम्म। र तपाईँले माथि गएर हेर्नुभयो भने युएस मार्केटमा यदि तपाईँले इन्भेस्टमेन्ट गर्नुभएको भए तपाईँको रिटर्न 592 समथिङ छ है यहाँ। अब यहाँ ए सरी 502 छ होइन, 502% रिटर्न छ लास्ट 16 इयर्समा। रुल अफ थम चाहिँ के हो भनेदेखि तपाईँले मार्केटमा 7देखि 10 इयरमा तपाईँको पैसा डबल गर्नुभयो भने एकदमै राम्रो भन्छ, तर लास्ट 16 इयर्समा तपाईँको पैसा 500% भन्दा पनि बढी बढेको छ होइन, एकदमै इम्प्रेसिभ छ। अब तपाईँले हेर्नुभयो भने अब युएस छोडेर इन्टरनेसनल हेर्नुभयो, सबै मार्केट हेर्नुभयो, तर युएस छोड्नुभयो भने तपाईँको पैसा जम्मा 103% बढेको छ युएसलाई मात्र तपाईँले छोडिदिनु भयो भने। र त्यही कुरा तपाईँले चाहिँ फेरि इमर्जिङ मार्केट, अब मैले भने इमर्जिङ मार्केट सबै नयाँ मार्केटलाई इमर्जिङमा राखिदिउँ, तपाईँले जम्मा 65% पाउनुहुन्छ, खासै पैसै पाउनुहुन्न होइन। त्यही भएर हामीले कहाँ इन्भेस्टमेन्ट गर्ने भनेर चाहिँ US, not in Canada too होइन। हामी बस्नु त क्यानाडामा बस्छौँ, तर हामीले चाहिँ कहाँ इन्भेस्टमेन्ट गर्नु पर्यो भनेदेखि युएस मार्केटमा, युएस स्टक मार्केटमा होइन, तर सेफ वेमा गर्नुपर्छ। त्यो कुरा हामी फेरि बुझ्नेछौँ है त। तर हामी गर्ने चाहिँ मैले भनेको डिफ्रेन्स हेर्नु भने यहाँ 5 गुणा छ होइन, यहाँ 103 छ। अर्को बेस्ट हेर्नुभयो भने पनि सेकेन्ड बेस्ट, तर युएस हेर्नु भने 502 छ, अलमोस्ट 500%को गेन छ। यो फेरि तपाईँको यो चाहिँ रिसेन्ट डेटा हो है, लास्ट 16 इयर्सको यो। अब एक्टिभली म्यानेज फन्ड, अब एक्टिभली म्यानेज फन्ड भनेको चाहिँ अब म्युचुअल फन्डहरूतिर जानुभयो, तपाईँ म्युचुअल फन्ड जानुभयो अथवा यो इन्सुरेन्सतिर जानुभयो, ब्याङ्कतिर जानुभयो भने यसको डिसएडभान्टेज आफ्नै छ। अब फीहरू एकदमै कस्टली छ। मैले रिफरेन्स भनेको अघि मैले देखाएँ 1% र 2% तपाईँले फी तिर्नुभयो भने तपाईँको पैसा खासै बढेकै हुँदैन होइन। त्योभन्दा राम्रो तपाईँले आफैले गर्नु राम्रो हुन्छ। No one can perfectly time the market for the long time. हेर्दाखेरि चाहिँ अब ब्याङ्कको म्यानेजरहरू खतरा भनिन्छ, तर not so खतरा, तिनीहरू खासै केही खतरा हुँदैन। र म्यानेजरहरूले चाहिँ कोसँग बिहे गरेको हुन्छ भनेदेखि स्यालेरीसँग, उसको कम्पनीसँग बिहे गरेको हुँदैन, भनेको is not tied up to the company. उसलाई जहाँ राम्रो स्यालेरी दिन्छ ऊ दौडिन्छ। तपाईँको फन्ड म्यानेज गरिरहेको थियो हिजोसम्म, उसलाई उसको प्रोफाइल राम्रो भयो, उसलाई राम्रो स्यालेरी दियो, ऊ मुभ हुन्छ। अनिल केसरी हेर्नु, 10वटा ब्याङ्क नाचिसक्यो होइन, अहिले त रिटायर भयो। जहाँ उसलाई स्यालेरी राम्रो दियो ऊ त्यही जान्छ। तपाईँको फन्ड उसले इन्भेस्ट, उसको स्ट्राटेजी केही पनि अब all goes to the hell होइन, किनभने उसले स्यालेरी राम्रो पायो ऊ हिँड्यो। अब नयाँ म्यानेजर आउँछ, उसले आफ्नै मान्छेहरू रिक्रुट गर्छ, उसको प्रोसेस अर्कै हुन्छ। त्यो भएर तपाईँको पैसा के भयो त होइन, लिम्बोमा भयो नि त हाम्रो पैसा त। हामीलाई त हाम्रो पैसासँग मतलब छ नि, चाहे म्यानेजर मरोस् मरो बाँचोस्, हामीलाई त मतलब छैन। What about my money होइन, मेरो पैसा मलाई चाहिँ चाहियो नि त बेस्ट रिटर्न। त्यो भएर म्यानेजरहरू यो एक्टिभली म्यानेज फन्ड भनेको यो म्यानेजरहरूले चाहिँ फन्डहरू पिक गरेको हुन्छ, 10वटा स्टक्स राम्रो, 15वटा स्टक्स राम्रो भनेर बसिरहेको हुन्छ। तर यो यसको मिस्टेक्स के हुन्छ भनेदेखि हामी 4-5 वर्ष मात्र बाँच्दैनौँ, हामी 4-5 वर्ष मात्र इन्भेस्टमेन्ट गर्दैनौँ। हाम्रो त लाइफ टाइम भनेको 30 इयर्स, इभन 20 इयर्स जस्तो होला अथवा 10-15 इयर्स होला। त्यतिखेर म्यानेजर कहाँ पुग्छ थाहा नै हुँदैन। Companies go bankrupt more than we think होइन। अब तपाईँले 1990, 2000, 2010, 2020 र अहिलेसम्मको यो 5वटा पिरियड भने मैले, त्यसको टप 10 कम्पनीहरू हेर्नु भने युएसको जुन कम्पनी 1990मा थियो, नेक्स्ट डिकेडमा 1990को 2000मा आएर हेर्नु भने जम्मा एउटा दुईवटा मात्र कम्पनी टपमा छ। त्यो कम्पनी कहाँ पुग्यो कहाँ पुग्यो। जुन जी कम्पनीहरू थियो, ओइल एन्ड ग्यास कम्पनीहरू थियो, त्यो 30 नम्बरमा पुगिसक्यो होइन। होम डिपो पनि माथि थियो, अहिले आएर तपाईँको सर्टेन नम्बरमा छ। तर मैले भनेको टप 10 हामी इन्भेस्टमेन्ट गर्न खोज्छौँ, तर त्यो टप 10 टप 10मै बसिरहँदैन होइन, कहाँ पुग्छ कहाँ पुग्छ हामीलाई थाहा हुँदैन। तपाईँले 10 इयरको पिरियड मात्र दिनुभयो भने र मोस्ट अफ the कम्पनीहरू ब्याङ्क्रप्ट हुने चान्सेस एकदमै धेरै हुन्छ। अब यहाँ मैले अर्को पनि थियो तर मैले त्यो ल्याइनँ होइन। अब 2020मा तपाईँले हेर्नु भने इभी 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 भनेर सबजना जम्प गर्यो। अब लिसिडदेखि लिएर धेरै कम्पनीहरू आए, तर अहिले अब टेस्ला मात्र अलिकता बाँचेको छ। नियो कम्पनीको स्टक्स हेर्नु भने यहाँ माथिबाट यहाँ पुगेको छ होइन। अब मलाई म्यासेजहरू पठाउँछ म के गरौँ भनेर, अब कुरा बुझ्दैनन्, म बेच्नु र होल्ड गर्नु म भन्न सक्दिनँ यतिकै होइन, कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। अब कसै कसैले चाहिँ पिक गर्न सक्छ, तर 100% राइट हुन सक्दैन 10 इयरभन्दा माथि। यो पनि डेटाले भन्छ होइन, यो मैले भनेको कुरा होइन। सर्टेन टाइम चाहिँ मान्छे राइट हुन सक्छ, तर मैले भने हामी लङ टाइम गर्नुपर्ने हुन्छ, हामी धेरै बाँच्छौँ, यति मात्र बाँच्दैनौँ। अब 5 वर्ष मात्र बाँच्ने भएदेखि, 10 वर्ष मात्र बाँच्ने भएदेखि हामीले जे पाए त्यही इन्भेस्टमेन्ट गऱ्यो भने पनि अथवा म्यानेजरहरूलाई विश्वास गर्न सक्थ्यौँ। तर हामी धेरै बाँच्छौँ, हामी धनी भइरहन जरुरी छ। 5 वर्ष धनी भएर भएन अथवा 10 वर्ष भएन, त्यो भएर लङ टाइममा कसैले गर्न सक्दैन।
अब यो एसआइपी भन्ने कुरा चाहिँ नेपालमा अहिले आएको छ, मान्छेहरू सबै यसमा दौडिरहेछन्, यो फ्याक्ट सिट कसैले हेर्दैन। म्युचुअल फन्डहरू, हेज फन्डहरू भनेको अलिकता ठुलो कम्पनीहरू, फन्ड म्यानेजरहरू, र एसआइपीहरू चाहिँ यो एक्टिभली म्यानेज फन्ड होइन, एक्टिभली म्यानेज फन्ड हो यो सबै। यो सबै तपाईँको खासै राम्रो रिटर्न छैन, छन त छ, यो भन्दा पैसा चाहिँ डुब्दैन, तर तपाईँको जति रिटर्न हुनुपर्ने हो त्यति राम्रो छैन है त। मुभ अन हौ। अब यो एकदमै इम्पोर्टेन्ट छ, यो कुरा हेर्नुभयो भने है, मोस्ट अफ the मैले मेन देखाउन खोजेको यो हो। यो इन्डिभिजुअल इन्भेस्टर भनेको तपाईँ र हामी जस्तो मान्छे जसले स्टक्स पिक गरिरहेको हुन्छ होइन। आज भिनाजले एउटा गर्नुभयो, विराजले एउटा गर्यो, अनुप दाइले एउटा गर्नुभयो, स्टक्स तानेको कि यत्तिकै यो बास्केट अफ स्टक छ नि होइन, 3-4 हजारवटा स्टक छ, त्यहाँबाट पिक गरिरहनु भएको छ। पिक गर्दाखेरि प्रब्लम के भइदिन्छ भनेदेखि एभरेज इन्भेस्टरको, म सबै भन्दिनँ होइन, यो इन्फ्लेसनै 2.1% भनेको छ, क्यास चाहिँ तपाईँको यो तपाईँको ब्याङ्कमा इन्ट्रेस्ट राखेर गरेको, कोमोडिटीको चाहिँ अझै कम छ। यो डेटा 2001 देखि 2020 सम्मको हो। इन्डिभिजुअल इन्भेस्टरको अन एभरेज मान्छेहरूले जम्मा 2.9% मात्र रिटर्न ल्याएको हुन्छ, जम्मा 2.9% यो डेटाले भन्छ होइन। अब कसैले यसमा तपाईँको 8-9% पनि ल्याएको होला, कसैले तपाईँको पैसा डुबाइरहेछ, तर एभरेज हेर्नुभयो भने जम्मा 3% होइन, 2.93% छ जम्मा। अब घर जुन सिङ्गल फ्यामिली होम भन्छौँ हामी, त्यसको रिटर्न जम्मा तपाईँको अघि पनि हामीले हेऱ्यौँ $100 जम्मा तपाईँको 5,000 भएको छ 53 इयर्स पिरियडमा, त्यसको रिटर्न हेर्नु भने जम्मा 3.7% छ। बन्ड त्योभन्दा राम्रो छ, अघि पनि हामीले हेऱ्यौँ बन्ड बरु यो सबै मान्छेहरूभन्दा राम्रो छ। यो चाहिँ डेभलपिङ मार्केट भन्छ, यो छ। यो 40-60 भनेको चाहिँ यो एज अनुसार हुन्छ है, यो चाहिँ अब म अहिले यसमा जान्न धेरै। चाहिँ बन्ड र स्टक्सको रेसियो हो, यो चाहिँ यो स्टक्स र बन्डको रेसियो हो। यो एज अनुसार चाहिँ अलिकता तपाईँ 55+ हुनुहुन्छ भने चाहिँ यो रेसियोतिर अलिकता याद गर्न चाहिँ जरुरी हुन्छ। तर तपाईँले त्यही कुरा चाहिँ यो एसएमपी भनेको स्टक मार्केट पनि भयो, तपाईँले एसएमपी 500मा इन्भेस्टमेन्ट गर्नुभएको थियो भनेदेखि तपाईँको रिटर्न 7.5% हुने रहेछ होइन। यसमा डिभिडेन्ड जोडेको छैन, विदाउट डिभिडेन्ड हो। इन्डिभिजुअल इन्भेस्टर भन्दा त्यो पैसा डबल भन्दा पनि धेरै हुन्छ र यसमा तपाईँले डिभिडेन्ड रिइन्भेस्ट गर्नु भने यो अराउन्ड 10% जस्तो हुन आउँछ होइन। यो एसएमपी 500 यसमा 7.5 देखाइएको छ। अरू पनि छ यहाँ इमर्जिङ मार्केट छ, प्लस स्मल क्यापहरू छ, हाई यिल्डहरू पनि धेरै देखाइएको छ। यो रिट भनेको रियल इस्टेटको इटिएफहरू हो, तर यो चाहिँ तपाईँको धेरै प्रुभन छैन। यो चाहिँ तपाईँको लङ टाइम प्रुभन भएर पनि यो एसएमपी 500 अलिकता राम्रो छ। तर मैले यहाँ के देखाउन खोजेको भनेदेखि इन्डिभिजुअल इन्भेस्टरहरूको जति नै गफ हाने पनि, जति नै म गर्नु सक्छु भने पनि मान्छेले सर्टेन टाइम गर्न सक्छ, तर मोस्ट अफ the इन्भेस्टरहरू यो ब्राकेटमा परिदिन्छ होइन। जति नै गऱ्यो भने पनि, जति नै मेहनत गऱ्यो भने पनि अब ब्लड प्रेसर हाई हुने तपाईँको हेडेक त भइहाल्छ, तर त्यो मान्छेले जम्मा रिटर्न चाहिँ यो पाइरहेको हुन्छ है त। मुभ अन हौ। अब इन्डेक्स, हामी चाहिँ इन्डेक्स फन्डमा इन्भेस्टमेन्ट गर्छौँ। कहाँ इन्भेस्टमेन्ट गर्दाखेरि गर्ने भन्दाखेरि इन्डेक्स फन्ड। अब इन्डेक्स फन्ड किन भन्दाखेरि इन्डेक्स फन्डले चाहिँ अघि मैले देखाएँ एक्टिभली फन्ड म्यानेज गरेको हुँदैन। मैले यहाँ भनिसकेँ इन्डेक्स फन्डमा कोही पनि, सरी एक्टिभली म्यानेज फन्डमा कोही पनि राइट हुन सक्दैन फर the long period होइन। सर्टेन टाइम राइट हुन सक्छ तर लङ टाइम हुन सक्दैन। लङ टाइम नभइसकेपछि के गर्ने त भन्दा इन्डेक्स फन्डमा। अब इन्डेक्स फन्ड भनेको चाहिँ म सर पढ्छु र म भन्छु है इन्डेक्स फन्डमा किन भनेर। अब investment that mirrors the performance in different market cap or niches होइन। खालि यसले चाहिँ इन्डेक्स गर्छ होइन। यसले चाहिँ के गर्छ भनेदेखि एक्टिभली स्टक्स पिक नगरेपछि जस्तै अब म चाहिँ एउटा कम्पनी अथवा यो एउटा बास्केट अफ इन्डेक्स भयो, मेरो छाया बनेर बस्छ भनेको म जहाँ जहाँ जान्छु त्यो छाया त्यहीँ त्यहीँ जान्छ। यो इन्डेक्स फन्ड भनेको यो छाया हो। इन्डेक्स भनेको चाहिँ म चाहिँ छाया भएँ होइन, त्यो फन्डहरू भयो होइन, त्यो छाया बनेर हिँड्छ के, छाया जे गर्यो त्यही गर्छ यसले होइन। एभ्री टाइम मैले हात हल्लाएँ उसले पनि हात हल्लाउँछ। त्यो भन्दाखेरि मिस्टेक्स कहिले पनि भएन होइन। किनभनेदेखि छाया त मिस्टेक हुँदैन, मैले यसो गर्दा छाया अर्कोतिर गर्दैन भनेको इन्डेक्स भएर बस्छ, एनी टाइम फलो गरिरहन्छ होइन। त्यो इन्डेक्स फन्डले चाहिँ मिरर गर्छ भनेको एक्ज्याक्टली मिररले तपाईँलाई एक्ज्याक्ट सेम कुरा देखाउँछ। यिनीहरूको फन्डहरू कस्टहरू एकदमै लो हुन्छ। अघि मैले भने म्युचुअल फन्ड म्यानेजरहरूको 1 देखि 2% काटिरहेको हुन्छ, तर इन्डेक्स फन्डले चाहिँ एकदमै लो कस्ट हुन्छ। Tracks the specific group of investment. यो अब मैले अघि भने म फन्ड हो भनेदेखि मेरो छाया चाहिँ इन्डेक्स फन्ड हो, यसले ट्र्याक गरिरहेको हुन्छ। यसको कस्ट लो किन हुन्छ भनेदेखि यसले दिमाग लगाएको छैन होइन।
छायाले दिमाग भनेको जसले फलो गर्छ मलाई त्यसले दिमाग, मैले कसैलाई भने मलाई फलो गर भने त्यसले दिमाग लाउनु परेन नि, त्यसले खालि के गर्यो भनेदेखि मेरो पछि पछि दौड्यो कि। यदि म राइट ठाउँमा जान्छु भनेदेखि मलाई फलो गर्ने मान्छे पनि राइट ठाउँमा जान्छ, तर म राइट ठाउँमा गइनँ भने मेरो मान्छे पनि रङ ठाउँमा जान्छ होइन। यो एक्ज्याक्टली त्यही हो इन्डेक्स फन्ड। अब यो मान्छेले दिमाग नलाउनु परेपछि स्टाफहरू धेरै भएन। मैले भन्न खोजेको फन्डको हिसाबमा हेर्नुभयो भने ग्रुप अफ फन्डलाई फलो गरेको छ स्टक्सहरूलाई भनेदेखि त्यो मान्छेले खालि फलो गरेको छ होइन, इन्डेक्स फन्डले खालि फलो गरेको छ, त्यो भएर यसको फीहरू एकदमै लो हुन्छ। यसले प्यासिभ इन्भेस्टिङ भनेको स्टक एक्टिभली इन्भेस्ट पिक नगरेपछि प्यासिभ इन्भेस्टिङ भइहाल्यो होइन। प्यासिभ भनेको खालि फलो गरेको छ, मिरर गरेको छ। यसले long term investment strategy use गर्छ। हाम्रो कन्सेप्ट पनि त्यही हो, हाम्रो लङ टर्म इन्भेस्टमेन्ट स्ट्राटेजी हो। हामी भोलि नै हामीलाई पैसा हामीलाई पनि 5 वर्ष 10 वर्ष 15 वर्ष हाम्रो इन्भेस्टमेन्टको टाइम हो। हामी चाहिँ लङ टर्म इन्भेस्टमेन्ट हेर्छौँ भनेदेखि यसले एक्टिभली स्टक्स पिक गर्दैन र मार्केट टाइम पनि गर्न खोज्दैन। अघि हामीले हेऱ्यौँ जुन म्यानेजरहरूले मार्केट टाइम गर्छ अथवा मार्केट टाइम गर्ने मान्छेहरूको रिटर्न कसरी घट्छ भनेर होइन। तपाईँले बेस्ट डेज मात्र मिस गर्नुभयो 10वटा भनेदेखि तपाईँको फन्ड लेस देन हाफ हुन्छ लङ टाइममा हेर्नु भने। त्यो भएर इन्डेक्स फन्ड एकदमै एकदमै राम्रो हुन्छ है त। अब इटिएफ चाहिँ गर्नु राम्रो हुन्छ है। अब इटिएफमा गर्नु किन राम्रो हुन्छ भनेदेखि इटिएफ भनेको पुल अफ स्टक्सहरू हो होइन। अघि मैले भने म कुनै एउटा इन्डेक्स हो भनेदेखि त्यो चाहिँ पुल अफ स्टक्स हो होइन। मेरो छाया भनेको इन्डेक्स फन्ड भयो। इटिएफले चाहिँ बन्च अफ स्टक्सहरू होल्ड गर्छ। इटिएफमा किन भनेदेखि इटिएफमा खासै खर्चै छैन होइन, किनभनेदेखि यसले खालि फलो गरेको छ। हामीलाई त बेस्ट रिटर्न चाहिएको छ, हामीलाई त यो हावा कुरा भन्दा पनि हामीलाई बेस्ट रिटर्न चाहियो। बेस्ट रिटर्न केमा छ भनेदेखि तपाईँको इटिएफमा छ। अब इटिएफ र म्युचुअल फन्डमा नि खासै फरक छैन। म्युचुअल फन्ड भनेको चाहिँ एक्टिभली पिक गर्ने म्युचुअल फन्ड होइन, तपाईँको फलो गर्ने नै इन्डेक्स गर्ने नै म्युचुअल फन्डहरू हुन्छ। तर म्युचुअल फन्ड चाहिँ एन्ड अफ the डेमा चाहिँ तपाईँलाई प्राइस देखाउँछ क्या म्युचुअल फन्डहरूले होइन। किनभनेदेखि तपाईँले आज म म्युचुअल फन्डमा गर्छु भने नै पाइँदैन, तपाईँले पैसा त्यसको एनएभी भन्छ, नेट एसेट्स भ्यालु, त्यो नआउन्जेलसम्म तपाईँले वेट गर्नुपर्ने हुन्छ एन्ड अफ the day. त्यो भएर हामी इटिएफमा गर्छौँ। इटिएफ चाहिँ के हुन्छ भनेदेखि यो चाहिँ एभ्री डे ट्रेडिङ आवरमा ट्रेड हुन्छ। भनेको तपाईँलाई आज पैसा इन्भेस्टमेन्ट गर्नु छ, मलाई अहिले गर्नु छ भनेदेखि you can buy right away होइन, तपाईँलाई वेट गराउनु परेन, किनभने पेसेन्स नहुन सक्छ वेट गर्दाखेरि। त्यो भएर राइट अवे तपाईँले इन्भेस्टमेन्ट गर्न पाउनुभयो भने म्युचुअल फन्डहरूभन्दा इटिएफमा तपाईँले इन्भेस्टमेन्ट गर्नु एकदमै फाइदा हुन्छ, किनभने यो ट्रेडिङ आवरमा तपाईँको प्राइसहरू यसले देखाइरहेको हुन्छ, एभ्री मिनट एभ्री सेकेन्डमा प्राइसहरू रिफ्लेक्ट भइरहेको हुन्छ होइन। त्यो भएर हामी इटिएफमा इन्भेस्टमेन्ट गर्छौँ। अब इटिएफ मैले भने यो चाहिँ ट्रेडिङ आवरमै तपाईँको पैसाहरू फ्लक्चुएट भएर बसिरहेको हुन्छ, बाहिर सेल गर्न गाह्रो हुँदैन। This is different from mutual fund which are traded, यहाँ लेखा रहेछ मैले होइन, which are traded once a day after the market close होइन। म्युचुअल फन्ड पनि यस्तै पनि हुन्छ, नभएको होइन, तर म्युचुअल फन्डको प्रब्लम के हुन्छ भनेदेखि कहिलेकाहीँ इम्पेसेन्स हुन्छ होइन। तपाईँलाई पैसा अहिले छ भनेदेखि अहिले इन्भेस्टमेन्ट गरौँ, बेलुका भए चाहिँ के हो के हो भन्ने हुन्छ। एन्ड अफ the day म वेट गर्न चाहन्न भनेदेखि इटिएफ चाहिँ एकदमै राम्रो, यो चाहिँ ट्रेडिङ आवरमै तपाईँले प्राइसहरू हेरेर किन्न सक्नुहुन्छ। त्यो भएर पनि हामी इटिएफमा इन्भेस्टमेन्ट गर्छौँ है त। इटिएफ चाहिँ सस्तो किन हुन्छ भनेदेखि फेरि यहीँ आउँछ कुरा के, हामीले कस्तो इटिएफमा इन्भेस्टमेन्ट गर्छौँ भनेदेखि जसले इन्डेक्स गर्छ के, जो चाहिँ छाया भएर बसेको हुन्छ, त्यो छायाले पैसै तिरेको छैन होइन, केही त्यसको अपरेसन कस्टै छैन। त्यो किन भनेदेखि जति अपरेसन कस्ट लो भयो त्यो पैसा हामीले नै पाउँछ कि, त्यो बुझ्न जरुरी छ। र एभ्री पेनी काउन्ट्स होइन, किनभनेदेखि मैले भनिसकेँ एभ्री पेनी चाहिँ तपाईँको पैसा डिभिडेन्ड कम्पाउन्डिङ भएर बस्ने हो। त्यो भएर पनि हामी जति फी लो भयो र जसको पर्फर्मेन्स राम्रो छ त्यसमै इन्भेस्टमेन्ट गर्छौँ हामी है त। युएस टोटल स्टक मार्केट भनेको चाहिँ युएसको सबै पब्लिकली ट्रेडिङ कम्पनीहरू हो होइन। यसमा मैले अघि भने हामी युएसमै किन गर्छौँ भनेर मैले देखाइसकेँ। अब त्यसमध्ये पनि युएसमा कतिवटा स्टक्स छ भनेर तपाईँले हेर्नुभयो भने अराउन्ड 4600-4500हरू छ। तर यही कुरा तपाईँले 1995तिर गएर हेर्नुभयो भने 8000वटा कम्पनी थियो, अहिले 4500वटा छ। अब अरू के भयो त भन्दाखेरि ब्याङ्क्रप्ट भयो होइन, कम्पनी गायब भयो। त्यसमध्ये धेरैवटा आयो पनि होला, कतिवटा गयो पनि होला, तर जति सोचिन्छ र 2000को बबल हुनु कारण पनि त्यही हो, धेरै कम्पनी टेक्नोलोजी युज गरेर धेरै कम्पनीहरू मार्केटमा आए, भ्यालु बबल भयो, मोस्ट अफ the कम्पनीहरू ब्याङ्क्रप्ट भयो होइन। त्यो भएर पनि अहिले हेर्नु भने स्टक मार्केटमा अराउन्ड 4500 छ। यो तलमाथि भइरहन्छ, धेरैवटा गायब हुन्छ, धेरैवटा नयाँ पनि आउँछ।
तर टोटल स्टक मार्केट भनेको युएसको सबै पब्लिकली ट्रेडिङ कम्पनीहरू, यसमा प्राइभेट कम्पनीहरू पर्दैन है त। Total stock market is a collection of all the US publicly traded stocks. Total stock market fund are design to mirror the performance. अब टोटल स्टक मार्केटको पनि आफ्नै स्टक्स छ, तपाईँले यसमा पनि इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ होइन। किनभनेदेखि यसले के गर्छ भनेदेखि खालि मिरर गर्छ टोटल स्टक मार्केटलाई। अब यसमा अराउन्ड 4500वटा स्टक छ भनेर भने मैले होइन। अब मोस्ट अफ the इन्भेस्टरहरू अब 99.99% यो कुरा कसैले बुझेको छैन होइन। मैले एकजना मान्छे देखेको छु जुन युएसमा छ, त्यसले चाहिँ एक्ज्याक्ट मैले बुझेको कन्सेप्ट बुझेको छ। एउटा चाहिँ तपाईँको टोरोन्टोमा छ, त्यो चाहिँ अलिकता हावा छ, तर उसले पनि अलिकता चाहिँ बुझेको छ होइन। तर एक्ज्याक्ट बुझ्नुपर्ने कुरा के छ भनेदेखि पैसा चाहिँ जो चाहिँ इम्पेसेन्स हुन्छ, जो चाहिँ तपाईँले यो कुरा बुझेको छैन र यो कुरा जसले बुझेको छ त्योतिर ट्रान्सफर हुन्छ पैसा भनेको होइन। अब जसले यो बुझ्यो त्यसले पैसा कमायो होइन, स्टक मार्केटमा प्यासिभली बसेर। र कसको पैसा आउँछ भनेदेखि जो त्यो इम्पेसेन्स भएर बसेको छ मान्छेहरू, जसलाई चाहिँ धैर्यता छैन, चाँडै पैसा कमाउन जान्छ, त्यो मान्छेहरूले पैसा लुज गर्छ। कसलाई आउँछ भनेदेखि यो 0.01%लाई होइन। भनेको एभ्री 10,000मा मेबी एक दुईजनाले यो कुरा बुझेको हुन्छ, 99%ले तपाईँको पैसा लुज गरेको हुन्छ। यहाँ सबै थोक छ, जुन अघि मैले पहिला देखाएँ नि रेडमा स्ट्रेस छ, यो तपाईँको खरे खोला हो होइन, खरे खोला भन्छ नि हाम्रो नेपालमा होइन। आउँछ सुक्छ, तपाईँसँग अलिकता पैसा बन्छ, फेरि तपाईँ ब्याक टु the zero हुन्छ, फेरि तपाईँलाई स्ट्रेस हुन्छ, फेरि तपाईँ अर्को साइकलमा अर्कोमा जम्प गर्नुहुन्छ, फेरि तपाईँको माथि जान्छ, फेरि तपाईँको कतिखेर के हुन्छ केही पनि थाहा हुँदैन होइन। तपाईँ every time you looking for something, अब म्याजिक खोजिरहनु भएको छ, तर म्याजिक पिल त्यसमा छैन। म्याजिक पिल चाहिँ कहाँ छ भनेदेखि तपाईँ यहाँ हुनुभयो भने अब गफ दिए जस्तो हुन्छ। मिलिनियर ब्लु प्रिन्ट इन्भेस्टरहरू भनेको यो हो होइन, जुन मैले भने मिलिनियर ब्लु प्रिन्ट, तपाईँ चाहिँ यहाँ हुनुहुन्छ। अब मलाई लाग्छ म यहाँ छु अहिले होइन, अब किनभने मेरो अपसाइड कति छ म भन्नै सक्दिनँ, it's a unlimited upside नि यदि मैले राइट कुरा गरेँ भने होइन। यहाँ छु म जस्तो लाग्छ मलाई अहिले होइन। तर जो मान्छे चाहिँ अब इन्डिभिजुअल इन्भेस्टरहरू छ, जसले रङ डिसिजनहरू गरेको छ, त्यो मान्छेहरू यहाँ छ। अब यो यसमा लिमिटेसन छ, तपाईँ सर्टेन टाइम इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ, पछि त्यसपछि के हुन्छ भनेदेखि स्ट्रेसले तपाईँलाई भरिदिन्छ होइन। त्यसपछि तपाईँ अब ए यो मेरो गेम होइन रहेछ, यो त म बुझ्दिनँ रहेछ, यस्तो म गर्दिनँ भनेर तपाईँ छोड्नुहुन्छ। There is a limitation होइन। खोला सधैँ बगेन, यो खरे भयो, आयो गयो आयो गयो। तपाईँ सर्टेन टाइम सिजनल हुनुहुन्छ, स्टक मार्केट बुलमा गएको बेला इन्भेस्टमेन्ट गर्नुहुन्छ, अलिकति पैसा कमाउनुहुन्छ, फेरि तपाईँ खुसी हुनुहुन्छ। तर तपाईँले ओभर the period investment गर्दै जानुभएको भए, अब ओभर the period मैले अब गफ दिए जस्तो हुन्छ, मैले ओभर the period के गरेको छु भनेदेखि इन्भेस्टमेन्ट गर्दै गएको छु, मैले केही पनि हेरेको छैन। 2020मा बुझेँ, त्यसपछि मैले के गरेँ भनेदेखि जति पैसा मेरो थियो, मेरो पुरानो घर बेचेर पनि मैले ठ्याक्कै इन्भेस्टमेन्ट गरिदिएँ होइन। र म त्यो लक्की पनि भएँ, जुन 2022मा मैले घर बेचेँ, त्यो 2022को जुन पुल ब्याक थियो त्यसमा म ठ्याक्कै परेँ होइन। त्यसमा पर्दाखेरि पनि के भयो भनेदेखि मैले ठ्याक्कै उयो भेटेँ होइन, यहाँनिर भेटेँ मैले, यो पैसा ठ्याक्कै बढिदियो मेरो होइन। अब यो लक पनि कहिलेकाहीँ हो, तर सधैँ लकी हुनुपर्छ भन्ने छैन। र जति पैसा आउँछ मेरो म केही पनि सोध्दिनँ होइन, यो बुझिदियो भयो त्यो मान्छे त्यो it's a nonsense. म नोइज र सिग्नल छुट्याउन सक्छु र एकचोटि मैले सिग्नल भेटिसकेपछि म ठ्याक्कै इन्भेस्टमेन्ट गर्छु। मलाई भन्न जरुरी छैन कसैलाई मैले गरेँ भनेर। अब मैले एकदमै धेरै बुझेर अब यो मैले यस्तो गर्न खोजेको, तर मैले सबैलाई गएर सुनाउन जरुरी भएन होइन। मैले कति इन्भेस्टमेन्ट गरेँ, मेरो पैसा के छ भनेर त्यो अब इन्भेस्टमेन्ट गरेर थाहा भइहाल्छ, पैसा बढेपछि आफूलाई रियलाइज हुने कुरा हो। र मलाई लाग्छ अब यो अनलिमिटेड छ तपाईँको अपसाइड। अब it depends upon the number of years, तपाईँ जति धेरै बाँच्नुहुन्छ तपाईँको त्यति नै धेरै ग्रोथ हुँदै जान्छ, डिभिडेन्टहरू कम्पाउन्डिङ हुँदै जान्छ। अब नम्बर वान रुल भनेको नेभर इन्टरप्ट the dividend होइन। मैले अघि भने तपाईँ डिभिडेन्डलाई इन्टरप्ट नगर्नु, unless you have to sell, never sell the damn stocks होइन, नेभर सेल the stocks. तपाईँ जबसम्म सक्नुहुन्छ इन्भेस्टमेन्ट गर्दै जानुहोस् होइन। केही छ त क्वेसन? क्युएनएमा आउँछु है, हामी आउँछु भने एकै मिनट है। अब फेरि भाइले यत्रो बोल्यो केही बोल्नै दिएन भन्नु होला होइन, तर मैले यहाँ ब्लु प्रिन्ट दिएको छु है त होइन है। अब नेक्स्टमा जाउँ है त।